मलाई ज्ञान दाइले पनि भन्नुभएको थियो कि, ज्ञान दाई सोमपाल दाईहरूले पनि भन्नुभएको थियो कि नेक्स्ट टाइम आउँदा चाहिँ ब्याटिङमा पनि ऊ गएर आउनु भनेर। त्यसपछि चाहिँ क्याम्प लाग्यो अन्डर 19को, म त्यही भएँ।
हरेक खेलाडीको when you growing up तपाईँले त्यो बेला वर्ल्ड कप हेर्दाखेरि पनि त एउटा मोमेन्ट थियो होला तपाईँको लागि जहाँ चाहिँ म पनि कुनै दिन नेपालको लागि वर्ल्ड कप खेल्छु भन्ने फिल आएको थिएन?
त्यति बेला सोचेको थिएन कि मैले, मेरो मनमा के थियो भनेपछि यो जर्सी लगाएर मात्रै खुसी हुँदैन भनेर सोचेको थियो। लट्स अफ प्लेयरलाई पनि हामीले कुरा गरेर आएको थियो कि यति नेपालको जर्सी मात्रै लगाएर खुसी नहौँ, जस आफ्नो टिमलाई वर्ल्ड कप पुगाऊँ, अनि त्यहाँपछि त मोमेन्ट आउँछ नि त चियर गर्ने भनेर।
फाइनलको दिन चाहिँ कस्तो मेन्टालिटी थियो? पानी एकछिन साइड लगाउँ होइन, गेम थियो, बिहान रेडी भएर गइरहनु भएको थियो होइन, सो के थियो मेन्टालिटी, के थियो टिम एटमोस्फियर कस्तो थियो त्यो दिन? ओके, के हो भने चाहिँ के चल्दैछ लाइफमा अहिले?
मेरो सब ठिक चल्दैछ दाइ, त्यही भनौँ।
मैले फर्स्ट टाइम है, अचम्म लाग्यो मलाई, first time I met you in person, अनि तपाईँ चाहिँ अलिकति सोचेको भन्दा ठुलो हुनुहुँदो रहेछ कि एनपिएलदेखि हाइट बढ्या हो?
त्यस्तो त होइन, मतलब टिभीमा चाहिँ सानै देख्छ, अनि पछि चाहिँ ठुलो हुन्छ। मम्मीले पनि भन्नुभएको थियो कि ए उताबाट आइसकेपछि हल्का ठुलो देखेछ।
अहिलेको तपाईँ जुन एजमा हुनुहुन्छ त्यसले गर्दा पनि बढाए पनि हुनसक्छ कि?
बढिरहेको छ, अझै टाइम छ बढ्न।
किनभने एउटा क्यामेराको चाहिँ के ऊ हुन्छ नि, क्यामेराले चाहिँ 5 किलो जस्तो बढी देखाउँछ अरे के, ठुलो देखाउँछ भन्छ क्या। सो त्यो कुराहरू even when you played NPL होइन, एनपिएल खेल्दाखेरि पनि त खेलाडीहरू देख्दाखेरि ओए भएन, किन तपाईँ त एकदम ग्राउन्ड ब्रेकिङ प्लेयर हो नि त एकतिरबाट होइन। We've seen in different leagues, अहिले नेपाल सुपर लिग छ होइन, त्यसमा पनि आयुष घलान जो चाहिँ फर्स्ट एनएसएलमा ट्यालेन्ट हन्टबाट आएको प्लेयर अहिले क्याप्टेन्सी गर्दै हुनुहुन्छ, नेपालको लागि खेलिसक्नुभयो होइन। आफूभन्दा भिन्न स्पोर्ट्सको नेपाली नै कोही देखेर पनि त यो मोटिभेसन त हुन्छ होला नि।
अब हुन्छ हुन्छ, पक्कै पनि।
होइन, को को देख्नु भएको छ यस्तो लाइक इन्टरनेसनल उहरूमा?
मैले चाहिँ त्यस्तो त देखेको छैन, जस्ट नेपाली क्रिकेट प्लेयरहरूलाई देखेको छु। वुमेनको चाहिँ रुबिना दिदीलाई देखेको वाउ जस्तो लाग्छ हेर्नु चाहिँ।
उहाँ त खत्रै हो मान्छे। उहाँको त्यो सोसियल मिडियामा म देखिरहेको हुन्छु कि एक्सर्साइजहरू गर्ने ओर्ने, त्यो चाहिँ समथिङ त्यो यङ्गर जेनेरेसनले सिक्दो रहेछ कि होइन। Let's start with एउटा टाइम लाइनमा जाउँ होइन। अब just starting to make a mark होइन, अब एनपिएल वा एउटा ठुलो ढोका थियो खुल्यो तपाईँको लागि। मैले धेरैलाई सोध्ने कुरा हो होइन, यहाँबाट यो टपिकबाट सुरु गरौँ कि लाइफमा क्रिकेट कहाँबाट आयो?
मेरो त सानैबाट आयो भनौँ। मेरो त्यो एरियातिर पनि सबै खेल्ने, दाई पनि सबै खेल्ने। मैले फर्स्ट गेमै क्रिकेट नै खेलेको कि।
सुर्खेतमा फेरि फुटबल पनि हुन्छ नि?
सुर्खेतमा फुटबल पनि हुन्छ, मेरो बाबा पनि फुटबलको एकदम फ्यान हो, तर चाहिँ क्रिकेट नै देखेँ कि मैले सानैबाट नै भनौँ, क्रिकेट नै क्रिकेट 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 मात्रै देखेँ।
खेलेकै देखेर ऊ भएको कि टिभीमा पनि देख्नुभयो?
मैले चाहिँ त्यो 2014को वर्ल्ड कप जब म लगभग 5 इयर्सको थिएँ क्या, अहिले पनि याद छ त्यो उसको बेला हो, त्यहाँ टिभीमा मतलब त्यो टिभी पसलमा चाहिँ त्यो लाइभ चलेको थियो, अनि म मेरो दाइ गएर त्यहाँ भुइँमा बसेर हेरेको थियौँ त्यो वर्ल्ड कप।
ए।
त्यो चाहिँ याद छ मलाई अहिले।
त्यो पनि त एडअप हुँदै गयो नि त।
हजुर।
अनि त्यो टाइममा हेर्दाखेरि कोही बलर कोही ब्याट्सम्यान देखेर म यस्तो बन्छु भन्ने कोही फिलिङ आएन? पहिलो एउटा हुन्छ नि इम्प्याक्ट पारेको प्लेयर कि?
नाइ, मैले हेरेँ, सबैलाई नै हेरेँ। मैले त्यति बेला केही थाहा पनि थिएन, जस्ट इन्जोय गर्थेँ मैले, सानो नै थिएँ, सबै हेरेर एकदम इन्सपायर हुन्थेँ यहाँ खेल्नुहुन्छ भनेर। पहिला त्यो एउटा बिस्कुटमा सायद कार्ड पनि आउँथ्यो होला सबै दाईहरूको, मैले सबै दाई सोमपाल दाई अरू अरू दाईहरूको पनि आउँथ्यो, अनि मैले कार्डहरू कलेक्ट गर्थेँ। एउटा कार्ड चाहिँ कहिले पनि पर्थेन, खै कुन प्लेयरको थाहा छैन।
ए।
मतलब 11 हो कि 14वटा कार्ड कलेक्ट गरेपछि कि किट ब्याग के पाइन्थ्यो भनेर, मैले चाहिँ कहिले पनि पाएन त्यो 14 कार्ड चाहिँ।
ए, हामी बच्चा हुँदा चाहिँ पेप्सीको बोतलमा चाहिँ के अरे ये दिल माङ्गे मोर हो कि यो मन माग्छ मोर हुने होइन, मोर कि के चाहिँ पर्दै नपर्ने के त्यस्तो हुन्थ्यो कि।
त्यो त ट्रिक हुन्छ होला त्यो।
मार्केटिङ स्टाइल। अनि क्रिकेटमा चाहिँ के अरे बिग के हो कुन चुइङ्गम थियो कि इन्डियन चुइङ्गम हो, क्रिकेटको रेस्लिङको कार्ड आउँथ्यो नि पहिला बच्चामा, खेल्नु हो?
रेस्लिङको कार्ड चाहिँ खेलेँ, तर कुन आउँथ्यो त थाहा पाएन।
अनि त्यो थाहा छ नि?
अँ।
त्यो चाहिँ अब यत्रो बढेर च्यात्ने होइन, तर क्रिकेटको चाहिँ एउटा के चुइङ्गम थियो कि, अनि त्यो चुइङ्गम किनेपछि एउटा कार्ड आउँथ्यो कि, अनि मेरो चाहिँ कस्तो बानी भने साथीहरू गएर चाहिँ त्यो कार्ड मात्रै किन्ने, म चाहिँ चुइङ्गम खाँदै खाँदै एउटा एउटा जम्मा गरेँ, मसँग 100 कि कति 150वटा थियो कि, एभ्री डिफ्रेन्ट प्लेयरको, कुनै पनि रिपिटेड थिएन कि।
अँ।
यस्तो राम्रो थियो, कहाँ गयो कहाँ गयो कि, कस्तो माया लाग्छ। यस्तो रेयर रेयर कार्ड थियो कि मसँग त्यो बेला। त्यो अहिले भएको भए 1-1.5 लाखमा त बिक्थ्यो होला त्यो, साँच्ची भने यस्तो राम्रो थियो कि त्यो बेला। एनिवेज त्यो थियो। अनि सो एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने अब मान्छेले जेनरली हेर्दाखेरि विपिन भन्ने बलर चाहिँ कर्णालीमा आयो ट्यालेन्ट हन्टबाट भनेर एउटा न्युज बिल्डअप हुँदै गयो नि त होइन। तर तपाईँ त्यहाँसम्म आउनु र अघि हामीले कुरा गरेको तपाईँ त्यहाँ वर्ल्ड कपमा चाहिँ स्क्रिन अगाडि बसेर पसलमा त्यो गेम हेर्दादेखिको बिचको यात्राको कुरा गर्न मन लाग्यो क्या मलाई। त्यहाँ एउटा कथा छ नि त होइन, त्यहाँ मम ड्याडको मोटिभेसन छ, सपोर्ट छ, तपाईँको कतिवटा विन्सहरू होला, कतिवटा डिसपोइन्टिङ मोमेन्ट्स होला। एकछिन त्यहाँ बसौँ न ल।
हुन्छ।
है त, मुसुक्क हाँस्छ, कति हँसिलो मान्छे छ क्या, विकेट लिएपछि नि ट्याक्क आफैलाई खुसी लाग्ने कि त्यो लेफ्ट आर्म अर्थोडक्स भएर पनि होला। मेरो त जहिले सफ्ट कर्नर हुन्छ क्या, ललितसँग नि त्यही हुन्छ होइन, बसन्त दाई अब हामी त जुटी होइन, त्यो हिसाबले शक्ति दाईसँग जुरेकै छैन। हेर्नुहोस् हामीले ल्याउनु नखोजे होइन, तर प्लान गर्दा पनि जुरेको छैन क्या। मैले सोधेको थिएँ नि शक्ति दाईको भनेर। सो ओके, के भयो त्यसपछि हेर्न थाल्नुभयो, ओके क्रिकेट भनेर बुझ्नुभयो होइन। सो रुल्सहरू कसरी बुझ्दै जानुभयो, कहाँ खेल्दै जानुभयो?
त्यो मेरो घरको साइडमा नै एउटा थियो, मतलब 30 यार्ड जतिको ग्राउन्ड थियो, अनि त्यहीँ खेल्थ्यौँ हामी सबै दाईहरू सबै खेल्नुहुन्थ्यो। मैले चाहिँ आफ्नो पाली कुर्नु पर्थ्यो खेल्नको लागि। अनि त्यहाँपछि म चाहिँ अम्पायरिङ गर्थेँ त्यति बेला, मतलब त्यति दाईहरू खेल्दै अम्पायरिङ गर्थेँ। दाईहरूको सक्ने बित्तिकै हाम्रो सानो सानो हामी सबै एक्लै बस मतलब भएर खेल्ने, त्यहीबाट खेल्दा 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 नै त्यस्तो भयो।
ल अब म एउटा पोइन्ट रिलेट गर्छु है त। जब तपाईँ बलिङ गर्न थाल्नु भने सुरुमा त थ्रो नै जान्छ नि त होइन, अनि जब हात घुम्न थाल्यो नि तब त्यो लेफ्ट आर्म अर्थोडक्सको अर्कै हुँदो रहेछ क्या, मान्छेले टिममा राख्न खोज्ने त्यस्तो भयो फिल गर्नु भएन?
त्यो गरेँ, मतलब जब फाइदा हुन्थ्यो कि मतलब मलाई आफूलाई चिनाउनु नै पर्थेन कि लेफ्ट आर्म स्पिनर छ भनेपछि ट्याक ट्याक ट्याक
गरिहाल्ने है। Because मलाई याद छ कि जस्तो म चाहिँ काठमाडौँकै होइन, अब त्यो बेला धेरै ग्राउन्डहरू थियो क्या, खाली जग्गा भनौँ न, अहिले त सबै घर बनिसक्यो। सो मेरै घरको वरिपरि खेल्दाखेरि अब पहिला सुरुमा चाहिँ सानो 2 क्लास 3 क्लासदेखि दौडिने खेल्नलाई, म्याच खेल्न दौडिने शनिबार होइन। अनि के गरिदिन्थ्यो भने दाइहरूले चाहिँ सुरु सुरुमा नचिन्दा चाहिँ ए तँ यो राख तँ यो राख, लास्ट लास्टमा एउटा टिम एउटामा हालिदिने क्या मलाई साथीलाई त्यसरी। तर पछि जब गेम देख्दै गएँ नि, लेफ्ट आर्म फास्ट पनि गर्छ, स्पिन पनि गर्छ होइन, त्यो अलिकति लेफ्ट आर्मको चाहिँ फाइदा हुन्छ नि ब्याट्सम्यानलाई पनि। लेफ्ट आर्म स्पिन त रिड गर्न चाइनाम्यान त अर्कै दुनियाँ हो।
चाइना म एक्चुली म पनि पहिला चाइनाम्यान बलिङ गरेको।
कसम सोध्न लाग्थ्यो प्लिज किन नगरेको चाइनाम्यान?
सुरुमा चाहिँ म फास्ट बलर थिएँ अनि ब्याटिङ पनि गर्थेँ। त्यहाँपछि चाहिँ हाम्रो रबिन दाई उहाँले स्पिन गर, मैले यति गरेर आएको थिएँ, त्यो देखेर चाहिँ लेफ्ट आर्म स्पिन गर भन्नुभएको थियो। त्योभन्दा अगाडि पनि 6 महिना अगाडिसम्म मैले चाइनाम्यान बेसी ट्राई गरेँ कि रिस्ट स्पिनर हुँदै भएन, बल फाल्न खोज्छु या अगाडि सर्ट जान्छ भए के जान्छ के जान्छ, बलमा स्पिड आएन। त्यसलाई म सुर्खेतमा मात्रै खेल्छु नि, त्यहाँ अब त्यस्तो कोचेसहरू पनि हुनुहुन्न, आफ्नै दाईहरू हुनुहुन्छ, त्यसैले चाहिँ भएन मबाट। अनि मैले चाहिँ त्यहाँबाट लेफ्ट आर्म स्पिनर
पेस किन नगरे?
पेस पनि ट्राई गरेँ मैले, सुरुमा गरेँ, स्विङ पनि हुन्थ्यो। त्यसलाई चाहिँ म एकदमै मेरो हाइटै थिएन क्या, अहिले फोटो देखाए पनि यति सानो थिएँ कि म पेस मबाट मैले गरेँ पेस 1 इयर जति गरेँ, तर हाइटै ग्रो भएन। त्यहाँपछि जब म स्पिन गर्दै गएँ पछि हाइट पनि बढ्दै बढ्दै गयो।
ए त्यो लेट ग्रोथ हुन्छ नि कतिजना, वात्तै बढ्छ नि।
त्यही भएन त मेरो सुरुमा त मैले चाहिँ फास्ट बलिङ अलराउन्डर नै भन्ने सोचेको थिएँ, left arm fast bowling allrounder, तर हाइट भएन। त्यसपछि मैले ब्याटिङ पनि गर्न छोडेँ, स्पिन मात्रै फोकस
दियो है क्रिकेटले अहिलेसम्म?
अहिलेसम्म दियो
है। त्यो अब के हुन्थ्यो त्यहाँ एकाडेमीहरू थियो त्यस्तो केही थियो?
एकाडेमी, कर्णाली एकाडेमी भन्ने छ।
ओके, कति त्यहाँबाट नै अनि कर्णाली याक्सको ट्रायलमा जानुभयो होला?
त्यही एकाडेमी। हजुर, त्यहाँ कर्णाली एकाडेमी त्यो भयो। अनि त्यहाँपछि फर्म खुलेको थियो, मतलब अक्सन पनि थियो, मैले प्रोभिन्सबाट पनि खेलिसकेको थिएँ त्यति बेला।
ओके,
मैले चाहिँ अक्सनमा नाम पनि राख्न पाउँथेँ आफ्नो यदि राखेको भए। तर मलाई थाहा थियो कि म पिक हुँदैन भनेर, किनभने tons of left arm spinner छ नि त, अनि त्यहाँमा अब मेरो चान्स त अब मैले सोचेको थिएँ हुँदैन भनेर, अनि त्यसरी मैले चाहिँ दिएन। त्यो चाहिँ त्यहाँ नाम आइसकेपछि ट्यालेन्ट दिन मिल्थेन, अनि मैले ट्यालेन्टमा फर्म भरेँ, त्यसपछि भयो। त्यही हो।
कस्तो मिठो मुस्कान, कस्तो भाइब के यो पडकास्ट त मजा लागिरहेको छ मलाई। अनि म एउटा सोधिहाल्छु है, विपिन शर्मा लेख्नुहुन्छ होइन?
हजुर।
के शर्मा हो?
शर्मा मतलब आचार्य शर्मा।
हो, शर्मा भनेको त केही हुन्छ नि त खास। ओके, मैले म घिमिरे हो त्यो लेख्न मिल्छ कि होइन, उपाध्याय भएपछि लेख्न मिल्छ। सो एकाडेमीमा कतिको इम्प्रुभ भयो? कोचहरू को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
कोचेसहरू भन्दाखेरि त त्यही हाम्रो प्रोभिन्स खेलेको दाईहरू हो। जब अहिले जो जो प्रोभिन्स खेलिराख्नु भयो, जो सुर्खेतमा हुनुहुन्छ, वही दाईहरूले नै हो।
इम्प्याक्ट भयो त्यसको?
अँ, एकदम हेल्पफुल भयो। जस्तै दाई भन्दा पनि दाई नै हो, तर बोन्ड यस्तो भइसकेको छ कि त्यो दाईहरूसँग अब जुनियरदेखि मभन्दा पनि जुनियर हुनुहुन्छ, तर राम्रो क्रिकेट खेल्नुहुन्छ, सिनियर पनि हुनुहुन्छ, एकदम राम्रो बोन्ड भइसकेको छ कि म जुन कुरा पनि एकदम अब आफ्नो साथीलाई कसरी सोध्छ त्यस्तै सोध्न सक्छु क्या, पहिल्यैबाट नै, फर्स्ट स्टार्टिङबाट नै।
अब अलिकति कट कर्णाली याक्सतिर जाउँ होइन, एकछिन यहाँ होल्ड गरौँ, होल्ड टाइम मिस गरौँ। फ्यामिलीको कुरा गरौँ न, को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा चाहिँ मलाई गनेर 5जना हुन्छ, बाबा, मम्मू, अनि त्यहाँपछि दाई र दिदी, अनि म। म चाहिँ सानो, सबैभन्दा सानो हो।
कान्छो छोरो मायाको डोरो।
कान्छो छोरो। मलाई चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ सबै पढ्ने पढ्ने मात्रै कुरा हुन्थ्यो, मतलब सबै पढ्थे, म पनि बहुत पढ्थेँ। अनि पछि बिस्तारै क्रिकेट खेल्न गइसकेपछि चाहिँ मैले पढ्न त्यति पढेन मैले। अनि पछि दाई पनि एकदम पढ्ने, दिदी पनि एकदम पढ्ने। त्यहाँपछि चाहिँ मैले फकाएँ घरमा भनौँ, दाईले खेल्ने, दाईले चाहिँ एकाडेमी जोइन गर्न पाएन, मतलब फर्स्ट चाइल्ड हो नि त, अनि त्यति अब फ्री पाउँदैन। त्यहाँपछि मैले चाहिँ फकाएँ घरमा, किनभने दाईले पनि सपोर्ट गर्यो, मतलब बाबा र मम्मीलाई भनेर। बाबा त चाहिँ फुटबल हेर्नुहुन्थ्यो त्यति बेला, अनि इजी नै भयो भनौँ मलाई। अनि त्यहाँपछि मैले भनेँ कि म खेल्छु भनेर, अनि मम्मी र बाबाले पनि भन्नु ल एउटा छोरा पनि पढायो, एउटा छोरी पनि पढायो, एउटा त जे गर्ने होस् लफङ्गा भयो त्यही हो भन्नुभयो। अनि
त्यही भएर माया, कान्छो छोरो मायाको डोरो भन्ने त्यही भएर हो कि।
त्यहाँपछि म चाहिँ फ्री नै भयो भनौँ, मैले जे गर्दा पनि मैले त्यस्तो केही भएन, मलाई फ्यामिलीबाट केही प्रब्लम नै आएन भनौँ, मैले जे भने पनि ओके भन्नुहुन्थ्यो।
बुवा के गर्नुहुन्छ?
होटल।
आफ्नै?
हजुर, आफ्नो।
ओके। अनि दाई?
दाइ चाहिँ पढिराख्नु भएको छ अहिले, सायद मास्टर गर्दै हुनुहुन्छ।
काठमाडौँमै?
नै, सुर्खेतमा।
ए, दिदी?
दिदी चाहिँ साइकोलोजी पढिराख्नु भएको छ काठमाडौँमा।
हो, पियु होला।
त्यो त थाहा छैन।
टियुतिर खेलेर दिदी कहाँ पढाए थाहा हुन्छ परेन, यो त भएन है। जस्तो एउटा कस्तो के लाइक मम ड्याडको जहिले पनि अघि ऊ चाहिन्छ अनुमति होइन, तर तपाईँको दाईको नि कस्तो राम्रो ऊ रहेछ कि भाइलाई खेल्न दिनु न भन्ने के, नत्र दाजुभाइको रिलेसनमा कस्तो हुन्छ भने मैले खेल्न पाइनँ यसलाई किन खेलाउने, पढाउनु पर्छ भन्ने त हुन्थ्यो नि त। दाईबाट कतिको सपोर्ट आयो?
फुल सपोर्ट भनौँ, मतलब दाइले मेरो प्रत्येक गेमपछि मलाई मेसेज गरेको हुन्छ कि अब यस्तो गर्न मिल्थ्यो अझै पनि यस्तो यस्तो भनेर। दाइले चाहिँ धेरै जसो चाहिँ ब्याटिङमा अझै फोकस गर्नु पऱ्यो है भनेर मतलब एउटा पोइन्ट भनिराख्नु भएको छ, किनभने यहाँ त अलराउन्डरले नै हेर्छ नि त most of the time, spin bowling मात्रै गरेर हुन्छ, सायद ललित दाई मात्रै हुनुहुन्छ क्या एज ए स्पिनर यो खेलिराख्नु भएको छ नेपाली टिममा, त्यही भन्नुभएको छ। यो पोइन्टलाई चाहिँ मैले लगेको छु, अब म पनि ट्राई गर्छु ब्याटिङ गर्न।
ब्याटिङ यस्तो हुन्छ लाइक अब अहिलेको टाइममा चाहिँ क्रिकेटरहरू चाहिँ ब्याटिङ बलिङ दुइटै गर्ने हार्दिक पाण्ड्या जेनेरेसन के दुइटैमा राम्रो होइन। बेन स्टोक्स त मेरो अहिलेको फेभरेट प्लेयर हो होइन, त्यो मान्छेको मेन्टालिटीदेखि लिएर सबै कुरा दामी छ। तर there was a time जहाँ चाहिँ बलरले बलिङ गर्ने, ब्याट्सम्यानले ब्याटिङ गर्ने होइन, एक दुईजना अलराउन्डर हुन्थ्यो होइन। तर अहिलेको टाइममा त बलिङ गरेपछि ब्याटिङ पनि मस्ट भइसक्यो, किनभने T20 format shortest फर्मेटमा त ब्याटिङ भएको नि त प्लस पोइन्ट हो नि त होइन।
हजुर,
त्यो फिल हुँदैन?
त्यो फिल हुन्छ। अब मलाई ज्ञानी दाइले पनि भन्नुभएको थियो कि, ज्ञानी दाई सोमपाल दाईहरूले पनि भन्नुभएको थियो कि नेक्स्ट टाइम आउँदा चाहिँ ब्याटिङमा पनि वर्क गरेर आउनु भनेर। त्यसपछि चाहिँ क्याम्प लाग्यो अन्डर 19को, म त्यही भएँ। त्यसपछि अब म ट्राई गर्छु, अझै ट्राई गरिरहेको छु अन्डर 19 क्याम्प।
क्याम्प त्यो पनि त ठिक छ, शक्ति दाई हुनुहुन्छ नि त यहाँ, ब्याटिङ पनि बलिङ पनि दुवै सक्ने मान्छे हो।
अनि त्यता शक्ति सरको चाहिँ एउटा बेस्ट पार्ट चाहिँ के थियो भने चाहिँ फिल्डिङ र आफ्नो, जस्तै म एज अ बलर भएँ म बलिङमै फोकस गर्ने, त्यहाँपछि चाहिँ फिल्डिङ एकदम राम्रो भयो भनौँ मेरो। त्यहाँ अन्डर 19को क्याम्पले धिरु गुरु हुनुहुन्थ्यो असिस्टेन्ट कोच, जसले चाहिँ एरिया कभरहरू गर्न सिकाउनुहुन्थ्यो। मैले गरेँ पनि, फिल भयो मलाई। मैले जब म गएको थिएँ अन्डर 19भन्दा क्याम्पको अगाडि मैले त्यति एरिया कभर गर्न सक्थेन। मलाई फिल पनि हुन्थेन कि मैले यो सब भेटाउँछु भनेर कि त्यहाँको बललाई म त्यहाँ गर्दै गएँ क्याम्पमा। त्यहाँपछि मैले बल जता गए पनि म उडिहाल्छ कि आजकल बडी त्यो समात्नको लागि।
जन्टी रोड्सले डिफाइन गरे हो नि फिल्डिङ है।
जन्टी रोड्स, अहिले ग्लेन फिलिप्स भयो, रविन्द्र जडेजा।
त्यो स्पेसली मैले जन्टी देख्न पाएँ नि त खेलेको होइन, अलिक बुढो हो नि त म होइन, तपाईँ त भर्खर हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। सो त्यो मान्छेको कस्तो नि, त्यो पहिलाको बक्स टिभी हुन्थ्यो नि, सचिनले स्क्वायरमा हानेको बल उडेर गयो, त्यो क्यामेराको फ्रेममै नभए मान्छे उडेर आएर समात्यो क्या त्यसले।
हजुर,
त्यो चाहिँ मेरो मेमोरीबाट कहिले हट्दैन कि। So fielding is also very important part के, किनभने मैले अघि तपाईँले शक्ति दाईको कुरा हान्नुभयो होइन, हामी पहिला एउटा टिममा शक्ति दाईसँग काम गर्दाखेरि एउटा गेम हार्यो, त्यो गेममा चाहिँ हाम्रो हार्ने हार्ने टाइम भएपछि बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ नि प्लेयरको। अनि शक्ति दाई वाज the only गाई जसले 100% दिएर त्यहाँ फिल्डिङ गरिरहेको थियो कि। शक्ति दाईले सबैलाई भन्नुभयो कि यसरी फिल्डिङ हुन्छ, you have to give your 100%, game horn लाग्यो भन्यो भने त हारे गेम पनि त जिताउन सकिन्छ नि भन्ने कुरा गरिरहनु। बडी ल्याङ्ग्वेज सबैले लत्तलुत्त छोडिदिएपछि त बिग्रियो नि त। फिल्डिङ त एभ्री रन काउन्ट्स नि होइन?
हो, यो चाहिँ म जब हाम्रो क्वालिफायर गेम भइरहेको थियो, म चाहिँ दुइटा गेम खेलेको थिएन, फर्स्ट सेकेन्ड दुइटा गेम। अनि चाहिँ प्लेयरहरू कतिवटा बेला चियरिङ नगरेको बेला मैले शक्ति सरले आफै भनेर मलाई एकछिन फिल्डभित्र जान दिनु न भनेर भनेको थिएँ कि उहाँले पनि जान दिनुहुन्थ्यो, म जान्थेँ। अनि गएको बेला फिल्डिङ हल्का आवाज चियर गर्ने, अनि त्यहाँपछि बल सल समात्ने र एनर्जी मेन्टेन गर है भनेर, किनभने 50 ओभरको गेम हो नि त, त्यति बेला थाकेको हुन्छ प्लेयरहरू, त्यो थाहा हुँदैन, तर बडीले चाहिँ हल्का लो फिल गराएको हुन्छ। म चाहिँ बाहिर बसिरहेको मैले धेरै रेस्ट पनि पाएको हुन्छु। म चाहिँ 12 म्यान थिएँ, मैले भनेर म एकछिन जान्छु भनेर उहाँले ओके भन्नुहुन्थ्यो, एक ओभरको लागि जान्थेँ अनि फेरि आउँथेँ। त्यसपछि थर्ड गेम खेलेँ मैले हङकङसँग।
कस्तो फिल भयो? That was your first game?
हजुर, फर्स्ट इन्टरनेसनल गेम।
म किन अहिले I'm really sorry, किन भन्दाखेरि म अलिकति फुटबलको ह्याङओभरमा छु। सो कति कुराहरू मसँग छ तर मलाई हेरी हेरी कुरा गर्न अलिक मन लागिरहेको छैन कि, त्यो भएर म कति पोइन्टमा रङ हुन सक्छु, कतिवटा फ्याक्टमा रङ हुन सक्छु, सो माइन्ड नगर्नु ल, you please correct me है, एउटा दाई भनेर प्लिज मलाई हवस् है।
okay,
ल, so let's talk about under 19 team first, त्यसपछि हामी एनपिएलमा जाउँला होइन। हरेक खेलाडीको एउटा when you growing up, तपाईँले त्यो बेला वर्ल्ड कप हेर्दाखेरि पनि त एउटा मोमेन्ट थियो होला तपाईँको लागि जहाँ चाहिँ म पनि कुनै दिन नेपालको लागि वर्ल्ड कप खेल्छु भन्ने फिल आएको थिएन?
आएको थियो भनौँ, जब अफगानिस्तानलाई नेपालले जितेको थियो त्यति बेला चाहिँ मैले त्यो मोमेन्ट त म भन्न पनि सक्दैन कि अब कस्तो, मतलब कुनै कुरा हुन्छ नि जो भन्न सकिनँ तर फिल हुन्छ भनेर, त्यो एकदम त्यो मोमेन्ट चाहिँ छ मेरो मनमा पनि के केही गर्ने भनेर नेपालको लागि। आफ्नो जस्तो प्लेयरले चाहिँ आफ्नो बारेमा मात्रै नसोचेर अहिलेबाट नै मतलब आफ्नो देशको लागि केही गर्छु भनेपछि अभियसली नै प्रोसेस हो, हुँदै जान्छ।
जब फर्स्ट गेम ल कलअप आयो होइन, र पहिला त क्याम्पमा बोलाइन्छ, त्यसपछि सर्ट लिस्ट गरेर नाम आउँछ, सर्ट लिस्ट गरेर नाम आउँदाखेरि जर्सी त पाइन्छ नि त होइन। त्यो मोमेन्ट कस्तो थियो जब तपाईँ सर्ट लिस्टमा पर्नुभयो र तपाईँले आफ्नो फर्स्ट जर्सी पाउनुभयो? किनभने तपाईँ अन्डर 19 खेलिरहनु भएको छ, तपाईँको लागि यो नै सिनियर टिम हो नि त अहिले। You don't take it कि ए यो त अन्डर 19 भयो त लिँदैन नि त, नेपालको लागि हो भनेर लिन्छ नि त। फर्स्ट टाइम जर्सी लगाएको मोमेन्ट याद गर्नु न, तपाईँले ड्रेसिङ रुममा लाउनु भयो होला, घर लगेर के अरे रुममा लगेर लाउनु भयो होला, त्यो मोमेन्ट कस्तो थियो?
टु बी रियललाई म ठग्दैन, मैले त्यस्तो केही पनि फिल भएन।
हो?
नर्मली नै मैले त्यति बेला सोचेको थिइनँ कि मैले मेरो मनमा के थियो भनेपछि यो जर्सी लगाएर मात्रै खुसी हुँदैन भनेर सोचेको थियो। लट्स अफ प्लेयरलाई पनि हामीले कुरा गरेर आएको थिएँ कि यति नेपालको जर्सी मात्रै लगाएर खुसी नहौँ, आफ्नो टिमलाई वर्ल्ड कप पुगाऊँ, अनि त्यहाँपछि त मोमेन्ट आउँछ नि त चियर गर्ने भनेर हामी धेरै 5-6 जना प्लेयरहरूले यो कुरा गरिरहेको थियौँ, यो जर्सीले मात्रै खुसी नहौँ, त्यो हामीले जुन कुरा ग्लोरी सोचेको छ त्यो पाएपछि चाहिँ इन्जोय गरौँला भनेर। मलाई त्यति बेला चाहिँ केही पनि फिल भएन।
ओके, भनेपछि त्यो मेन्टालिटीको नि कुरा हो। तपाईँलाई चाहिँ त्यो चाहिँ एउटा अचिभमेन्ट होइन कि क्वालिफाई हुनु चाहिँ अचिभमेन्ट भन्ने थियो होइन। यो अहिलेको अब रिसेन्ट उसकै कुरा गरौँ, कस्तो थियो माहौल क्वालिफायर्सको?
जब पानी पऱ्यो?
होइन, त्यहाँ गेमसँग हामी पुगेकै छैनौँ, सुरुको हङकङको गेमबाट सुरु गरौँ नि त।
हङकङ त मेरो त पहिलो गेम थियो, मतलब युएईको।
You played with against Hong Kong होइन?
Hong Kong
तपाईँले नखेलेको फर्स्ट गेम कोसँग थियो? मैले अघि भनेँ है, फेरि मलाई थाहा छ डर है त, because गेस्टलाई डिसरेस्पेक्ट हुन्छ क्या त्यो।
हुँदैन।
म कन्फ्युज हुन्छु कि। सो ल तपाईँ एउटा हुन्छ नि त, खेल्नु र त्यहाँ बस्नु त फरक, मेरो पालो कहिले आउला भन्ने हुन्छ नि, त्यो त छटपट्टि थियो होला नि।
मनमा चाहिँ के थियो भनेपछि मेरो जसरी भए पनि म खेल्न पाए पनि नपाए पनि वर्ल्ड कप पुगोस् भन्ने चाहिँ मतलब लागिरहेको थियो कि मनमा। मतलब जब जस्तै मेरो टिममा रोल छ भने म खेल्न पाइहाल्छु भन्ने पनि थाहा थियो, किनभने we guys like 5वटा लेफ्ट आर्म स्पिनर थियौँ हामी। अब त्यसपछि चाहिँ अब त्यहाँ अरूले ब्याटिङ पनि गर्थ्यो, म चाहिँ बलिङ मात्रै गर्थेँ। त्यसैले चाहिँ त्यो मलाई केही पनि लागेन कि अब मैले खेल्न पाएन भनेर, मतलब राइट टाइम आउँछ भने खेल्न पाउँछु जस्तो लागेको थियो। पाउन पनि पाएँ हङकङसँग। अनि त्यहाँपछि मेरो डेब्यू गेम थियो, म 3 विकेट्स पनि लगेँ डेब्यू गेममा। त्यहाँपछि युवराजले बलिङ गरिरहेको थियो, उसले 4 विकेट लग्यो, पार्टनरसिप भयो उसको र मेरो। अनि अपरिचित पौडेल भन्ने थियो एउटा अर्को लेफ्ट आर्म स्पिनर, उसले चाहिँ सायद डटै डट गरेर आएको थियो कि, लगभग 7 ओभरमा जम्मा 7 रन मात्रै दिएको थियो कि। उसको पार्टनरसिपले पनि एकदम हेल्प गर्यो हामीहरूलाई विकेट लगाउनको लागि। जस्तै समटाइम्स के हुन्छ भनेपछि विकेट लगेर मात्रै हुँदैन, कहिलेकाहीँ विकेट नलगेको, विकेट जसले लगेको छैन तर उसले रन कम दिएछ भने त्यो एकदम म्याटर गर्छ। जस्तो अपरिचित पौडेलले चाहिँ डटै डट गरेर आएको थियो कि, अनि उसले अनि अर्कोले चाहिँ मलाई चार्ज गरेर आएको थियो, मलाई फाइदा भयो। अनि सेम चाहिँ सन्तोषले डट गरेर आएको बेला युवराजलाई चार्ज गर्न खोजेको थियो अनि विकेट त्यहाँ आयो। यस्तो पार्टनरसिप, जस्तो ब्याटिङमा पार्टनरसिप भएको थियो, हाम्रो बलिङमा पार्टनरसिप भएको
थियो। विथ शक्ति चाहिँ।
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ।
Left arm king of Nepal, धेरै कुरा फरक पर्छ नि त, किनभने जुन भन्नुभयो नि 5जना लेफ्ट आर्मर हुनुहुन्थ्यो, स्पिनर चाहिँ 5जना होइन भनेपछि त त्यसमाथि नेपालको टपेस्ट स्पिनमा जसले प्रुभ गरिसक्नु भएको छ उहाँ कोच हुनुहुन्थ्यो नि त।
लेफ्ट आर्म लेफ्ट।
सो त्यो डिपार्टमेन्ट डेफिनेटली फोकस हुने भयो होइन। सो यो डेब्यू म्याच होइन, कुन बेला थाहा भयो यो प्लेइङ that game भनेर?
मलाई लगभग जब सेकेन्ड गेम भयो नि हाम्रो ओमनसँग, मलाई फिल भइसकेको थियो कि म खेल्न पाउँछु भनेर। मलाई आफै कतिपय प्लेयरलाई आफै फिल हुन्छ कि म खेल्न पाउँछु भनेर, मलाई चाहिँ फिल भइसकेको थियो कि म खेल्न पाउँछु भनेर। मलाई त्यस्तो केही पनि लागेन, नर्मल नै लाग्यो भने।
साथीहरूले कङ्ग्रेचुलेट गर्यो होला नि?
अँ, डेब्यू क्याप पाएको, अँ, डेब्यू क्याप पाएँ मैले।
अरू अगाडिको गेमहरू खेल्दा होइन, अब एनपिएल एउटा ठाउँमा छ, त्यो कहिलेकाहीँ हुन्छ नि एकदम खेल्न गइरहेको बेला फर्स्ट गेमको प्रेसर अथवा कुनै प्रेसर गेमको उमा चाहिँ धेरै कुरा दिमागमा आउँछ कि, त्यस्तो भयो केही फिल भयो त्यस्तो? अरू were you focused in यो गेम?
त्यो चाहिँ जब म प्रोभिन्सको गेम खेल्थेँ म यो कुराहरू धेरै सोच्थेँ कि। अनि जब म एनपिएलमा आएँ, मलाई जब म फर्स्ट एनपिएलमा फर्स्ट होटलमा इन्टर गरेपछि यो कुरा केही पनि सोचेन कि। जस्तै अब मैले त मलाई गुमाउन केही थिएन नि त, जस जे पनि मैले पाउनु नै थियो। अनि त्यहाँबाट मैले सबै कुरा सोच्न बन्द गरिदिएँ, त्यहाँदेखि अहिलेसम्म केही पनि सोचेको।
ओके, अहिले हामी फेरि उफ्रिन्छौँ एनपिएलको हामी राख्छौँ होइन। सो मलाई चाहिँ अहिले यो नेसनल टिम देशलाई अगाडि राखौँ त भनेर पनि हो होइन।
हजुर।
सो how did गेम्सको एभ्री गेम बाई गेमको कथा सुनौँ न तपाईँको पोइन्ट अफ भ्यूबाट के।
पहिलो गेम चाहिँ हाम्रो युएईमा भएको थियो। त्यो गेम चाहिँ एकदम इन्टेन्स, हामीले 5 रनले जिताएको थियो। डिआरएस पानी परिरहेको थियो, त्यहाँपछि एउटा किपर सायद इन्जर्ड भयो कि के भयो, अनि म गएको थिएँ फिल्डमा। त्यहाँपछि म फिल्डिङ गर्न गएको थिएँ। मैले त आफ्नो बलर्सलाई एकदम कङ्ग्रेचुलेट गर्छु कि त्यस्तो पानी परेको थियो, जब म फिल्डिङ गरेर आएको थिएँ मेरो हातमा बल आएको थियो कि, जब मैले थ्रो गरेँ नि मलाई फिल भयो कि यति बल पुरै भिजेको छ, हातमा आएको छैन, यिनीहरूले बलिङ कसरी गरेर आएको छ भनेर। त्यो चाहिँ एकदम सरप्राइजिङ नै थियो कि, मतलब प्राउड फिल गरेँ मैले, ए राम्रो रहेछ केटाहरू भनेर के, मतलब अझै थाहा थियो राम्रो छ भनेर केएसएल 14मा छ, तर अझै फिल भयो कि सोचे भन्दा राम्रो रहेछ भनेर फिल भएको थियो।
सोचे भन्दा राम्रो थियो,
अनि त्यति बेला चाहिँ बल चाहिँ जस्तो पानी परिरहेको बेला बल स्किड हुन्छ, बल प्याड प्याड ब्याटमा आइरहेको थियो कि, अनि युएईको लागि पनि चेज गर्न एकदम सजिलो भइरहेको थियो। त्यहाँपछि चाहिँ हामी पानी परेर आएको थियो, हामीले डिएलएसमा कति कति ओभरमा अगाडि छ भने मलाई भनिरहेको थियो एउटा दयानन्द मण्डलले, जो बाहिर बसेको थियो प्लेयर, उसले भनिरहेको थियो मलाई अब हामी 2 रनले अगाडि जाऊँ यस्तो यस्तो भनेर। त्यति बेला चाहिँ हामीलाई बाहिरबाट पनि अनि भित्रबाट पनि हामी सबैलाई थाहा थियो कि कति बेला गेम रोक्नुपर्छ भनेर, किनभने एनी जित्नुपर्छ। त्यसैले चाहिँ हामीले अब कस्तो हुन्छ कुन ट्याक्टिक्स लगाएर त्यो गेम जसरी पनि जित्नु पऱ्यो भनेर गरेको थियौँ हामीले। त्यसपछि पानी पऱ्यो, अनि सुरुमा चाहिँ अभिषेकले बलिङ गरेर आएको थियो, पहिलो बलमा दोस्रो बलमा विकेट निकाल्यो उसले, पछि चाहिँ उसलाई ब्याड लाइटिङको कारणले बलिङ गर्न दिएन अम्पायरले, त्यहाँपछि त्यो हामीलाई डिसएडभान्टेज भयो।
अनि हामीले हाम्रो बलरले रन खाँदै गयो, विकेट पनि आयो, रन पनि खाँदै गयो। त्यहाँपछि त्यो मोमेन्ट चाहिँ एकदम मुटु नै आइसकेको थियो कि माथि के हुन्छ के हुन्छ भनेर। अनि म फिल्ड इन्टर गरेँ, त्यहाँपछि अरू प्लेयरहरू पनि गरेँ, सँगै सँगै गयौँ। अनि यति रनले अगाडि चाहिँ भन्दा भन्दा भन्दै जब 5 रनले अगाडि थियौँ, त्यति बेला पानी परिरहेको थियो, हामी सबै गएर त्यहाँ गेम होल्ड गरायौँ के। अम्पायर सरसँग कुरा गऱ्यौँ, सर के अघि ब्याड लाइटिङ भन्नुभएको थियो, अनि अहिले चाहिँ हाम्रो फास्ट बललाई बलिङ गर्ने भन्नुभएको छ, के भन्नुभएको भनेर हामीले कुरासुरा गऱ्यौँ, आफ्नो पोइन्टहरू राख्यौँ, हुँदै हुँदैन भनेर। त्यहाँपछि चाहिँ डिसिसन हाम्रो पक्षमा आयो, त्यो गेम चाहिँ हामीले जित्यौँ 5 रनले डिआरएस गेम, त्यही फर्स्ट गेम चाहिँ।
अहिले यो टिममा हाम्रो सोहेल कुँवर पनि छ?
सोहेल छैन।
छैन है?
छैन।
उसले I think recently under 16 खेल्यो जस्तो लाग्छ मलाई।
नै, अन्डर 19 नै खेलेको थियो, 84 रन हान्थ्यो हङकङसँग। ओपनर।
ओके, यो टिममा छ कि छैन अहिले?
अहिले स्क्वाडमा चाहिँ छैन तर क्याम्पमा 18 जनाको स्क्वाडमा थिए, 14 पुगेन।
सो सोहेलसँग मेरो एउटा स्टोरी कहिले भने 2018मा रिलेट गर्छ कि विपिन। सो म पोखरा राइनोज भन्ने टिमसँग एभरेस्ट प्रिमियर लिगको म म्यानेजमेन्ट टिममा थिएँ, अनि हामी पोखरा गएको थियौँ ट्यालेन्ट हन्टको लागि। Now you will relate to this के। सबै केटाहरू आएको छ, सबै दाइहरू त्यहाँ गरिरहनु भएको छ, म रेजिस्ट्रेसन गराइरहेको छु होइन। यत्रो खुसी आयो कि पुरा प्याड लगाएको छ, ग्रे निकोलसको ब्याट छ, उला छ, लेफ्टी ब्याटिङ गरिरहेछ। अनि he spoke so well के, यस्तो मिठो बोल्ने होइन। अनि कुरा गर्दा अनि मैले अहिले पनि पोखरा राइनोजको खोज्यो भने भिडियो भेट्छ कि, मैले उसको त्यहीँको त्यहीँ मोबाइल लिएर भिडियो खिचेको छु कि, इन्टरभ्यू ल्याएको छु कि, हुज your favourite player भन्दा ब्रायन लारा भन्छ। अहिलेको त प्रायःको विराट कोहली र ऊ बाहेक हुँदैन होइन, बिग बिग नेम्स हुन्छ, ब्रायन लारा भन्छ, 5 कि 6 वर्षको केटो छ। So that was something very different to see के। र त्यसपछि उसलाई चाहिँ पछि पोखरा राइनोजले नै क्याम्पमा राख्यो, धेरै हेरिदिइरहेको थियो उसलाई होइन। सो रिसेन्टली मलाई सोहेलले चाहिँ म कुरा गरिरहेको हुन्छु कि उसँग, किनभने मलाई एउटा एक्स्ट्राअर्डिनरी लागेको प्लेयर हो कि ऊ। अनि ऊ चाहिँ उसको बुवाहरू त अस्ट्रेलिया बसेर पनि उसले धेरै कुरा सिकेको रहेछ त्यहाँ। अनि हाम्रो यता गण्डकी प्रोभिन्सको रिजन दाई हुनुहुन्छ नि, रिजन बोजू सो रिजन दाईलाई चाहिँ म सोधिरहेको हुन्छु कि उसको प्रोग्रेस के छ कसो छ भनेर।
कोच चिन्छु।
अनि सोहेलले मलाई रिसेन्टली फोटो पठायो कि के लेखाएको थियो, कस्तो इमोसनल भएको कि त्यो कुरामा होइन। पनि is following his dream नि त होइन। अनि सो मैले कस्तो, मैले अघि पनि भनेँ नि, अब अपडेट हुन पाएको छैन because of NSL. So is someone जो चाहिँ म अलिकति I want to see him play for the under 19 team, तर उसलाई मैले भनिरहेको हुन्छु कि धैर्य गर, आउँछ, तपाईँले नि धैर्यता एउटा पेसेन्स भन्ने कुरा त चाहिँदो रहेछ नि भनेर त फिल गर्नुभयो होला नि, गर्नु भएन?
हजुर, डेफिनेटली। अब सोहेलको कुरा गर्नु पऱ्यो चाहिँ मेरो रुम चाहिँ उतापट्टि थियो भने म सोहेलकै रुममा हुन्थेँ मोस्ट अफ the time. अनि सोहेललाई मेरो कुराहरू हुन्थ्यो। अन्त उसको चाहिँ मेन्टल्ली एकदम टफ छ, मतलब राम्रो छ, मेन्टल्ली एकदम स्ट्रङ छ। ब्याट्सम्यान पनि lefty opener, great opener as well as fielder पनि एकदम राम्रो छ सोहेल, राम्रो छ उसको भनौँ।
त्यो झन् एउटा कस्तो हुन्छ भने अहिले तपाईँहरूलाई मैले रिसेन्टली पूजासँग पनि पडकास्ट गरेँ होइन, सोनीसँग पनि गरेँ, सायद तपाईँको एपिसोड आउन्जेलसम्म त सोनीको आइसक्छ होला। तपाईँहरूमा मैले फिल गरेको कुरा के भने हामी यत्तिकै हेर्छौँ नि, यो प्लेयर नेपालको अन्डर 19 खेल्छ भनेर, तर मच्योरिटी लेभल हुँदो रहेछ क्या गेममा, कुरा गराइमा, सोचाइमा होइन।
हजुर।
तपाईँ बिट सिक्स जस्तो अर्जुन कुमाल छ नि, Arjun when he played against Canada, 100 हानेको क्यानाडा अगेन्स्ट होइन त, If I'm not रङ है, मै थिएँ कमेन्ट्रीमा, सचिन र म थियो।
हजुर।
अनि हामीले कस्तो गेम देख्यौँ उसको भने he's a 18 year old but ऊ चाहिँ 29 इयर ओल्ड जस्तो खेलिरहेछ, त्यो मच्योरिटीले खेलिरहेछ भन्यौँ कि। त्यो मच्योरिटी भन्ने कुरा धेरै फरक पार्दो रहेछ र उमेर हुनु पर्दैन रहेछ कि त्यसको लागि होइन। कहिले कतै लाइफमा कसैले क्रिकेटै खेल्दाखेरि कसैले यो कम्प्लिमेन्ट दिएको छ, तिमी चाहिँ आफ्नो एजभन्दा एकदम उ गरेर खेल्छौ, you play like a 21, 22, 24 year old भनेर कसैले कम्प्लिमेन्ट गरेको छ?
मतलब मोस्ट अफ the time सानैबाट नै भन्नुभएको छ कि म चाहिँ आफूभन्दा ठुलोसँग खेल्न एकदम रमाउँथेँ कि, मतलब त्यहाँ मतलब फिल्डिङ मात्रै गर्नु परेछ भने पनि आफूभन्दा ठुलोसँग खेल्न एकदम रमाउँथेँ भन्नु पनि भएको छ। मतलब सोच छ, मतलब सक्छौ, मतलब माथि लेभलमा खेल्न पनि सक्छौ भनेर भन्नुभयो मलाई। मतलब म डराउँदैन, मतलब मेरो अगाडि जो पनि ब्याट्सम्यान आओस्, अब आफूले राइट ठाउँमा बलिङ गऱ्यो भने पनि जो भए पनि, लाइक जुन ब्याट्सम्यान भए पनि उसलाई खेल्न गाह्रो हुन्छ यदि बल ठाउँमा छ भनेपछि। त्यसैले त्यही हो दाइ।
True, true. अब what happened, अब ल फाइनलको कुरा गरौँ न त अलिकति। फाइनलभन्दा अगाडि ल त्योभन्दा अगाडिको गेममा त एउटा राम्रो रिदममा थियो नि त हामी।
हजुर।
त्यो अब मैले धेरै फलो गरेन, तर त्यहाँ कुन कुन गेममा के के भयो भनेर रन रेटको कुराहरू आएको थियो, त्यसमा अलिकति जाउँ न प्लिज।
रन रेटको कुरा भन्ने भएपछि अफगानिस्तान चाहिँ उनीहरूको 4 point something 23 यति यति रन रेट थियो, हाम्रो चाहिँ 3.67 थियो, यतिको रन रेट थियो। त्यसमा चाहिँ के भयो भनेपछि अफगानिस्तानले चाहिँ 100 अन्डर अन्डर 100 नै हङकङहरूलाई ओमनहरूलाई प्याक गरेको थियो भने चाहिँ हामीले 118 119 बनाएको थियो तिनीहरूसँग। त्यति बेला चाहिँ अहिले फिल, अब अहिले यति बेला बसेलाई फिल हुन्छ कि हामीले अझै राम्रो गर्न सक्थ्यौँ कि, मैले चाहिँ अझै डट गरेर अझै विकेट लगाउन सक्थेँ कि भन्ने कुराहरू फिल हुन्छ। त्यसमा तिनीहरू अगाडि भए त्यो चाहिँ अहिले हिट हुन्छ त्यो कुराहरू। मतलब रन रेटको कुरा हामी त्यति बेला सोचेन, हाम्रो पनि रन रेट राम्रो नै थियो, 3.6 समथिङ भनेको त एकदम राम्रो नै हो, तर उनीहरूको चाहिँ एक्स्ट्रा अर्डिनेरी नै भयो भनौँ हो।
सो फाइनलको दिन चाहिँ कस्तो मेन्टालिटी थियो? पानी एकछिन साइड लगाउँ होइन, सो गेम थियो, बिहान रेडी भएर गइरहनु भएको थियो होइन, सो के थियो मेन्टालिटी, के थियो टिम एटमोस्फियर कस्तो थियो त्यो दिन?
फाइनलमा चाहिँ भाइ जब पानी पऱ्यो, जब म बेडमा थिएँ, म गएँ सबैभन्दा सुरुमा चाहिँ मैले केही पनि गरेन कि पर्दा खोलेँ कि पानी परिरहेको थियो त्यहाँ। मलाई डिप डाउन फिल भइसकेको थियो कि गेम सक्यो भनेर, किनभने नो चान्स, यत्रो पानी परिरहेको छ, अझै तल्लो मूल पानीको ग्राउन्ड सुक्दै सुक्दैन, जति गरे पनि हुँदै हुँदैन भन्ने मलाई डिप डाउन फिलिङ चाहिँ भइरहेको थियो। त्यसपछि चाहिँ हामी गयौँ त्यहाँ, हेरेँ मैले म लगायत अरू मेरो टिममेट्सहरूले पनि एक राउन्ड हान्यौँ, फिल भइसकेको थियो कि यो ग्राउन्ड खेल्ने लायक छैन भनेर। त्यति बेला चाहिँ मतलब भित्र फिल भइसकेको थियो हुँदैन भने, त्यही पनि लेस गरौँ न त यदि भयो भनेपछि भनेर बलहरू थियो हामीसँग, कुकाबुरा बलहरू, अब पानीको कन्डिसन छ भने त्यो बलहरू चाहिँ हामीले पानीमा फाल्यौँ, त्यो कन्डिसनमा बलिङ गर्नुपर्छ भनेर पानीमा फाल्यौँ। त्यसपछि हातमा ग्रिप लगिराख्यौँ बलिङ गरेर, यदि पाएपछि चाहिँ why not भनेर। अनि डिप डाउन पनि थाहा थियो कि इफ भयो भनेपछि 20-20 हुन्छ भनेर। अनि 20-20 हुन्छ भनेर चाहिँ मलाई चाहिँ सबै प्लेयरहरू आएर 20-20 है बिपिन 20-20 है भनेर भनिरहेको थियो। अनि मैले पनि why not 20-20 भनेर हाम्रो सबै प्लान पनि भइसकेको थियो कि शक्ति सर र धिरु सरले बोलाएर बलरहरूलाई सुरुमा प्लान भइसक्यो कि तैँले यति बेला फाल्छस् यति बेला फाल्छस् भने 20-20 हुन्छ भनेर। अझ हामीले भित्र चाहिँ फिल्डिङ पनि गरेर आएको थियो, त्यो टेनिस बलले त्यो सर्ट सर्ट सार्प क्याचेस पनि लगिरहेको थियो, we are ready to play. तर अफगानिस्तान टिम चाहिँ पहिलेबाट मेन्टालिटी गराएर आएको थियो कि मतलब खेल्ने होइन भनेर। र हामी पनि तिनीहरूको साइडमा भयो भए त अभियसली हामी पनि त्यही गर्थ्यौँ, मतलब त्यस्तो केही पनि छैन मनमा ब्यागेज कि तिनीहरूले यस्तो गर्यो भनेर, सेम हो हामी भयो भने हामीले पनि गर्थ्यौँ, योसँग गर्न पनि गऱ्यौँ हामीले। त्यही हो, हामी चाहिँ फुल रेडी टु प्ले थियो। अनि भिजुलाइज पनि गरेको थिएँ मैले यस्तो यस्तो गर्छु भनेर। वर्ल्ड कप जिताएको मतलब सही वर्ल्ड कपमा पुगाएको पनि मैले सोचिसकेको थिएँ बेडमा नै, त्यहाँ गएर ग्राउन्डमा नै म पिचमा गएर अनि फिल गरिसकेको थिएँ, विकेट लगेको जितेको सबै कुरा मैले सुरुमा नै गेम खेलिसकेको थिएँ आफ्नो दिमागमा। मैले नभएर सबै टिममेटले सबै प्लेयरको रुटिन नै सबैले गर्छ, त्यो गरिसकेको, तर गेम भएन। नराम्रो।
त्यही दिन बेलुका चाहिँ हाम्रो अविनाश बोराको वेडिङ रिसेप्सन थियो कि, अनि म गेम फुटबल सकाएर पुगेको थिएँ।
हजुर। हजुर।
अनि प्लेयरहरू सबै हुनुहुन्थ्यो, अफिसियल को को हुनुहुन्थ्यो, सबजना त्यही बोर भयो यार बिचरा केटाहरूले कस्तो मेहनत गरेको थियो भनेर। किनभने खेलेरै हारेको भए पनि त एउटा ओके भन्ने हुन्थ्यो, तर पानी परिदियो भनेपछि कस्तो बोर भएको के होइन।
हजुर, त्यो हार्ने भन्दा पनि दाइ I can bet on it कि हामीले जित्थ्यो कि तिनीहरूलाई। लास्ट टु गेम जुन भएको थियो, जुन एउटा नो बलमा रनआउट भएको थियो, मै थिएँ नन स्ट्राइकर एन्डमा। अनि त्यति बेला चाहिँ मैले भनेको थिएँ, म उसलाई त्यो मोमेन्टमा उसलाई पनि थाहा भएन, त्यो चाहिँ डिसिजन अम्पायरतिर गयो, त्यसमा केही गर्न पनि सक्दैन हामीले। सेकेन्ड गेम चाहिँ हामीले डोमिनेट नै गऱ्यौँ त्यो स्पिनमा, एकदम डोमिनेट गऱ्यौँ। फर्स्ट गेममा पनि डोमिनेट नै गरेको हो, तर एक रनले चाहिँ त्यो अनलकी भनौँ, we are confident कि डेफिनेटली जित्छौँ भनेर अफगानिस्तानलाई, तर भएन। उनीहरूको मनमा पनि हल्का डर त देखिएको थियो, जस्तो हामी फिल गर्छौँ नि त एनर्जी, जब गेम 20-20 हुन्छ भन्ने जस्तो कुरा भएको थियो, उनीहरूको मनमा डर थियो अफगानिस्तानको प्लेयरहरूमा, त्यही भएन
है। कस्तो चुक्यो होइन, बट यो स्टिल यङ होइन। के थाहा भाग्यमा चाहिँ तपाईँ क्याप्टेन्सी गरेर क्वालिफाई हुने छ कि फ्युचरमा?
डेफिनेटली पारस दाइ पछि त्यो सकिने बित्तिकै हाफ एन आवरमा हाम्रो होटलमा आउनुभएको थियो। हाम्रो रुममा सबै प्लेयरहरू र कोचेसहरू सबै बसेर हामीलाई कुराहरू भन्नुभयो। अनि शरद दाइ आउनुभएको थियो, त्यहाँबाट आउनु बित्तिकै हाम्रो ड्रेसिङ रुममा आएर come on guys you are young, अझै छ टाइम भन्नुभएको थियो। तर मनमा के हुन्छ भने डिप डाउन वर्ल्ड कप थियो, मतलब यही हातमा लड्डु थियो, त्यही पनि नखाएको जस्तो भयो। न अहिले पनि बेला बेला त्यो फिल भइरहेको छ कि, जस्तै अब न्युजहरूमा पनि त त्यो ऱ्यान्डमली आइहाल्छ नि स्क्रोल गर्दा गर्दा, त्यो भयो। अनि आफ्नो मनमा पनि आइरहेको छ त्यो कुरा। अब मैले चाहिँ नेपालको जर्सी हेर्ने बित्तिकै मलाई त्यही कुरा नै आउँछ क्या सबैभन्दा
है, हल्लो लाग्छ कि खिस्रिक्क लाग्छ भन्छ नि।
एकदम खल्लो लाग्छ। अझै चाहिँ मेरो चाहिँ अझै अफगानिस्तानको प्लेयर मेरो अहिले सबै साथी पनि भएको छन्। सबै लाइक 10-11 पिपुल चाहिँ मसँग अहिले पनि कन्ट्याक्टमा छ कि अफगानिस्तानको। अनि तिनीहरूले हिन्दीमा भन्छ, "देखो विपिन, हमें ऐसे स्वागत कर रहे" भनेर भन्छ। मैले "This is the time, enjoy" भनेर भन्छु तिनीहरूलाई। अनि अफगानिस्तानमा अस्ट्रेलिया राम्रो थियो। पछि हामी यस्तो खाली भएकोलाई बस्थ्यौँ अफगानिस्तानको प्लेयरहरूसँग, के के कस्तो छ भनेर त्यहाँको कुराहरू सोचेर मैले सबै कुराहरू सोधेको थिएँ तिनीहरूसँग।
त्यो अचम्मको देश लाग्छ कि धेरै त इन्डियाले पनि हेल्प गरेर अहिले यहाँ पुगेको छ नि क्रिकेट। एन्ड त्यहाँ हो कि नो म्याटर कति वर्स सिचुएसन होला, if you mentally strong गर्दो रहेछ। रसिद खान संसार हल्लाएर बसिरहेछ यहाँ होइन भनेर। सो अब आफ्टर that होइन, दाईहरू आउनुभयो गर्नुभयो, केटाहरूमा प्लेयरहरूमा के कस्तो कुराकानी भयो?
सबैभन्दा सुरुमा चाहिँ जब त्यो डिसिसन आयो, मैले चाहिँ सेट्स लगाएको थिएँ, चस्मा लगाएको थिएँ। मेरो आँखाबाट आँसु पुरै बगिरहेको तल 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 तल। त्यहाँबाट सबैभन्दा सुरुमा क्याप्टेन मसँग आएको थियो, मतलब हात मिलाउन। अनि मिलायो हात, त्यहाँपछि मेरो आँखाबाट आँसु आयो। अनि म गएँ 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 गएँ। अरू सबै प्लेयरहरू पनि पुरै रोइरहेको थियो, म मात्रै नरोएर सब स्टाफहरू पनि के जस्तो डेडिकेसन, जस्तै हाम्रो लोकेन्द्र दाई फिजियो दाई हुनुभयो, एनालिस्ट दाई हुनुभयो, त्यसपछि कोच अनि धीरेन्द्र गुरु अनि शक्ति गुरु, त्यहाँपछि हाम्रो इन्डियन सर हुनुहुन्छ एनालिस्ट, सरी एनालिस्ट नै ट्रेनर, उहाँ पनि हुनुभयो सत्तार सर। अब त्यो चाहिँ अब फिल भयो कि सबै रोयो कि त्यति बेला चाहिँ। मैले चाहिँ कस्तो त्यो रोएको नदेखोस् भनेर म भित्रै बसेँ कि, कहाँबाट क्यामेराले खिचिदिन्छ यस्तो रोएको भनेर म भित्रै बसेँ। चस्मा मैले निकाल्दै निकालेँ, मैले चस्मा सिधै आफ्नो होटल पुगेर मात्रै खोलेको त्यो चस्मा। आँखा पुरै रातो भएको थियो सबैको रोएर, खाना पनि खान मन लागेको थिएन, धेरै कुराहरू भयो।
है। तर यस्तो नि विपिन, जस्तो लाइफमा र स्पेसली गेममा के, यो गेमलाई हार भने होइन है मैले, तर ओभरअलमा सक्सेस नहुनु होइन is also kind of failure। र अब ल हारेको गेमलाई कम्पेयर गरौँ त, जितेको गेमभन्दा हारेको गेमले धेरै सिकाउँछ के।
डेफिनेटली जितेको गेम, मतलब जितेको गेममा हुन्छ कि त्यति बेला कुरा पनि हुँदैन भनौँ कि, जितेको बेलाको अब जितेको छ भनेर ट्याक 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 सब पोइन्टहरू हुन्छ। अब गेम हारिन्छ त्यति बेला चाहिँ अब हामीलाई सुरुमा फिलै भएको थिएन कि हाम्रो नेट रन हामीले 3 पोइन्ट गएको थियो नि त हाम्रो, हामीले लागेको यो एकदम वेल बहुत राम्रो नेट रन हो भन्ने। जब अफगानिस्तानले गेम जित्यो, उसलाई तिनीहरूको 4 पुग्यो नि, त्यसपछि जब हामीले गेम हार्यौँ त्यो कुरा चाहिँ मलाई फिल भएको थियो कि मैले अझै राम्रो गर्न सक्थेँ त्यो आफ्नो डेब्यु गेममा भनेर मलाई सोच आयो। त्यहाँपछि ब्याट्सम्यानले पनि सोच्यो कि अझै छिटो सकाएको भइदिए हाम्रो नेट रन राम्रो हुन्थ्यो भनेर त्यो चाहिँ फिल आइसकेको थियो हामीलाई त्यति बेला। हारेर पनि सिकिन्छ, धेरै कुराहरू सिकिन्छ, मतलब त्यही हो, हारेर धेरै कुराहरू सिकिन्छ। त्यो सिकेको कुराहरू अब इम्प्लिमेन्ट गर्नु पऱ्यो नेक्स्ट गेममा। अब यस्तै कन्डिसन कहिले आयो भनेपछि why not, यो कुरा अब याद गर्छौँ डेफिनेटली नै।
है।
हजुर।
त्यो कस्तो हुँदो रहेछ भने अब नेक्स्ट टाइम चाहिँ सायद यसपालि कतै केही चुकिएको थियो होला नि त, सबैको एउटा एउटा पोइन्ट गरेर 10वटा पोइन्ट त चुकेको थियो होला नि त। तर नेक्स्ट टाइम के हुन्छ भने everyone is going to give their 100% र त्यसले चाहिँ त्यो होल टिमको 100%मा कन्ट्रिब्युट गर्छ कि होइन र?
अझै पनि 10% चान्स चाहिँ छ हामी वर्ल्ड कपमा पुग्ने इफ, किनभने अफगानिस्तान चाहिँ टेस्ट नेसन कन्ट्री होइन नि त, त्यो चाहिँ एसियाबाट आएको छ नि त। त्यो कारणले चाहिँ इफ 10% चान्स छ, if global qualifier भयो भनेपछि अब त्यो भयो भने चाहिँ सबै देशबाट आउँछ जो सेकेन्ड सेकेन्ड प्लेसमा, जस्तो नेपाल सेकेन्डमा थियो, उताबाट पिएनजी यस्तो यस्तो आउँछ। इफ त्यो कुरा अब आइसिसीले कस्तो गर्छ भन्ने कुरा हो, 10% मात्रै चान्स छ भनेर अम्पायर सरले भन्नुभएको थियो हामीलाई। अब हामी कुरा राख्छौँ, let's see भनेर भन्नुभएको थियो। प्रे गरेर आएको छु कि भगवान्सँग होस् भनेर।
त्यही त है, कस्तो एउटा मेबी रिसेड्युल हुन सक्थ्यो होला, रिजर्भ डे हुन सक्थ्यो होला।
त्यो चाहिँ यस्तो भयो भने चाहिँ लिग गेममा चाहिँ रिजर्भ डे हुने रहन्छ। त्यो चाहिँ लिग गेम थियो नि त, त्यस कारणले पानी पनि पर्यो त्यहाँ। अनि ग्राउन्ड स्टाफले चाहिँ 100% दिएको, क्यान म्यानेजरले पनि 100% दिएको। त्यसलाई चाहिँ मलाई सबसे नराम्रो चाहिँ कति बेला लागेको थियो भनेपछि हामीले गेम हार्यो, त्यो पनि फिल भयो मनमा हार्यो भने जब पारस दाई निस्किनु भयो, सबै मान्छेहरूले पारस दाईलाई मुर्दाबाद मुर्दाबाद भनिरहेको थियो। त्यो चाहिँ मलाई एकछिन कस्तो फिल भयो भनेपछि यस्तो प्लेयर अब यत्रो गरेछ नेपालको लागि, अब उहाँलाई चाहिँ यस्तो मुर्दाबाद भन्दाखेरि फर्स्ट टाइम थियो अरे अझै उहाँलाई यस्तो कसैले मुर्दाबाद भनेको। त्यो चाहिँ सुन्दाखेरि अर्कै लाग्यो कि मलाई पनि डिप डाउन कि यत्रो प्लेयरलाई यत्रो गरेर मान्छेले सबै भुल्छ भनेर पनि फिल भएको।
त्यो चाहिँ मैले यो कुरा चाहिँ भर्खर थाहा पाएँ कि होइन, which is a very bad thing. र अर्को कुरा के भने मैले चाहिँ सोसियल मिडियामा के देखाएको थिएँ भने ग्राउन्डमा चाहिँ सुपर सकर मसिन छैन, यो छैन, त्यो छैन। मलाई त हाँस उठेको के, त्यो फ्यान ग्रुपहरूमा हुन्छ नि, कतिजनाले त्यहाँ भनि पनि रहेको थियो होइन। हामी त्यस्तो धनी देश पनि होइन र हाम्रो देशले खेललाई प्रायोरिटी गभर्मेन्ट लेभलबाट दिँदैन के। अहिले जति जे भइरहेछ क्यानले आफ्नै बलबुतामा गरिरह हो नि त होइन। हामी के एक्सपेक्ट गर्न सक्छौँ भने विथ गिभन रिसोर्सेस केटाहरूले यतिको खेलिरहेछन्, खेलाडीले यतिको गरिरहेछन् हरेक लेभल अफ एज ग्रुप होइन। भनेपछि धेरै कुरा छ नि त अझ पनि अचिभ गर्नलाई। एनपिएलले अलिकति आयो होला, त्यसबाट डिफ्रेन्ट रेड बल क्रिकेट भयो, के भयो कसो भयो होइन, पिएम कप सक्यो भर्खर। सो क्रिकेटिङ एक्टिभिटिज भइरहेछ कि त्यसलाई नै कम्पेयर गर्ने हो भने अरू स्पोर्ट्समा क्रिकेटमा त हामी के के भइरहेको देखिरहेछौँ नि त होइन। अहिले फुटबल भइरहेको छ, यसपछि हुँदै हुँदैन फेरि अर्को वर्ष नेपाल सुपर लिग भइरहेछ कि बिचमा छ गेमहरू।
हजुर।
तर which would you prefer to play? You prefer to play for Nepal rather than under age category in domestic कता कताको त्यो हुन्छ नि नर्मल सानो गेमहरू के कुन प्रिफर गर्नुहुन्छ त होइन? एनपिएल वर्षमा एकचोटि होस् अथवा सानो सानो टुर्नामेन्ट चारवटा होस् भन्ने कुरा त हो नि। एक्सपोजर केले दिन्छ, एक्सपिरियन्स कसले दिन्छ, डेभलपमेन्ट केले दिन्छ भन्ने कुरा हो नि त। त्यो जब मैले देखेँ कि ए यस्तो रे क्यानले यो गरेन ऊ गरेन, हामी ब्लेम चाँडो गर्छौँ कि। हाम्रो नेपालको अलिकति ड्रब्याक चाहिँ त्यो छ कि र we should not expect कि हामी इन्डियाको भारतको बोर्ड होइन क्या, हामी अस्ट्रेलियन क्रिकेट बोर्ड होइन, होइन हामी नेपाली क्रिकेट बोर्ड हो। जेन तेन गरिरहेछ गरेर त सपोर्ट गर्नु पऱ्यो नि त। त्यो म त के भन्छु नि, उहाँहरूलाई गाली गर्नु दाइहरूलाई भनेको यो पुरै क्रिकेट सोसाइटीलाई नै गाली गर्नु हो कि। र कस्तो पनि हो भने त्यहाँ गर्नुपर्ने के थियो भने तपाईँहरूलाई कुरेर ताली बजाइदिनु पर्ने थियो कि, त्यो किन भएन होइन?
हजुर।
हामी गाली गर्नेतिर लागिहाल्छौँ कि। खै I don't know, म पढाउँछु पनि, म भन्छु कि हाम्रो सोसाइटी एकदमै नेगेटिभ माइन्डेड छ, त्यसमा म पनि पर्छु है। हामी भनेपछि हामी समस्त नेपाली होइन।
हामी भनेपछि सबै।
अब बाहिर भयो भने के हुन्छ, प्लेयरलाई आउन कुर्छ, जति भए पनि पानीमा क्ल्याप हुन्छ, you guys did well है भने त्यसले अर्कोचोटिलाई टिमलाई मोटिभेसन दिन्छ क्या। त्यो ग्राउन्डमा परेको पानी सोच्न मिलेन भनेर कसैलाई ब्लेम गर्नु त गलत कुरा हो नि त। सो ल अब let's move on. So त्यो that was that होइन त। अब हामी पछाडि जाउँ, समयको घडी घुमाएर होइन, एनपिएलको टाइममा चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले एनपिएल हुन लाग्छ भनेर?
जब डेट अनाउन्स भयो मैले त्यति बेला नै थाहा पाएँ कि एनपिएल हुन लागेको थियो भनेर। त्योभन्दा पनि जब NT20 भएको थियो, मैले ऱ्यान्डमली नै नेट म खेलिरहेको थिएँ एकाडेमीमा, मैले ऱ्यान्डमली नै एकजनालाई भनेको थिएँ म अर्को ताली भने एनपिएल मतलब NT20 चाहिँ म 100% खेल्छु भनेर ऱ्यान्डमली नै भनेको थिएँ।
ओके,
त्यो चाहिँ भयो भनौँ, मेनिफेस्टेसन।
मेनिफेस्टेसन।
बलिङ गर्दा गर्दा नै अब त्यसले भनिरहेको थियो कि म यहाँबाट खेल्छु भनेर। मैले चाहिँ भने मलाई थाहा छैन म कहाँबाट खेल्छु, तर म NT20 चाहिँ 100% खेल्छु अर्को वर्ष भनेको थिएँ। अनि हुन पनि भयो कि सबै एकदम क्विक क्विक भयो, के भयो कि मैले थाहा पाएन। जब म फ्लाइटमा बसेदेखि जे जे कुरा भयो एकदम ऱ्यापिडली नै गयो भनौँ।
त्यसलाई हामी स्लोमा डाइसेक्ट गरौँ है त।
हस्।
सो एउटा कुरा के, यो म धेरैसँग कुरा गर्छु के, मेनिफेस्टेसन।
हजुर।
तपाईँले त्यो भन्दाखेरि र हाम्रो नेपाली मान्यतामा हामी के भन्छौँ भने मुखमा सरस्वतीको बास भन्छ कि,
बास हुन्छ जस्तै भन्छ नि, दिनमा चाहिँ एकताली मुखमा सरस्वतीको बास हुन्छ भनेर। त्यसैले वाच your words, के बोलिन्छ भनेर कहिले हुन्छ कि।
त्यो फिल भएन त्यो पछि एकचोटि कुनै पोइन्टमा त रिफ्लेक्ट गर्नुभयो होला नि त।
लट अफ टाइम दाइ, म त भनि पनि रहन्छु कि जस्तै कति कति बेला चाहिँ मुखमा सरस्वतीमा बास हुन्छ है, अब के बोल्ने हो मतलब थाहा भयो भनेर कति बेला केही भनिन्छ नि त नराम्रो, रिस उठेको बेला यस्तो बेला फिल हुन्छ। मैले गर्छु धेरै कुराहरू, भन्छु पनि राम्रो राम्रो होस् भनेर।
अब भन्नु न, अब त्यो टाइममा जब तपाईँले भन्नुभयो कि म नेक्स्टमा खेल्छु भनेर होइन, तर तपाईँ स्टार्टिङ लेभलमा हुनुहुन्थ्यो होइन, र एनपिएल भनेको त एकदम बिग स्टेज हो, तर त्यो कन्फिडेन्स र सायद आफूमा पनि विश्वासको कुरा हो नि।
हजुर। हजुर। बिग स्टेज, हजुर। अब यो चाहिँ त्यति बेला चाहिँ के भयो भनेपछि मैले एनपिएलमा आउनुभन्दा अगाडि मैले धेरै खेलिसकेको थिएँ, प्रोभिन्सबाट खेलेको थिएँ, back to back man of the match भएको थिएँ आफ्नो प्रोभिन्सबाट, अन्डर 19 हामी गेम जिते पनि थियो। अनि सानो 16 खेलेँ, बलियो नेपाल कप खेलेँ, त्यहाँपछि धेरै कुराहरू खेल्दै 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 आएको थिएँ। मेरो चाहिँ अनि फर्स्ट गेम चाहिँ बलियो नेपाल कप थियो, जब म बाहिर गएर खेलेको थिएँ, पोखरामा भएको थियो। त्यहाँपछि यस्तै यस्तै गेमहरू हाम्रो एकाडेमी गएको थियो, कर्णाली एकाडेमी, हामी रनर अप भएको थियौँ, फर्स्ट रनर अप।
ए यो सिसन दाइहरूले खिचेको वाला
नै त्यो त फर्स्ट एडिसन भयो, सेकेन्ड एडिसन पोखरामा भएको थियो।
ए ओके।
त्यो भएको थियो। त्यसपछि खेल्दा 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 नै म त्यति बेला चाहिँ म एकदम सोच्थेँ कि कस्तो हुन्छ के हुन्छ भनेर, मतलब धेरै कुराहरू सोच्थेँ अनि आफू नै हल्का डाउन हुन्थ्यो कि। जब म इन्टर गरेँ एनपिएलमा, त्यहाँ ज्ञानु दाईको माइन्डसेटको कुराहरू भयो, राजु दाईको प्लेयरहरूको माइन्डसेटको कुराहरू भयो। अनि म सबसे सरप्राइज त के भएको थियो भनेपछि सबै प्लेयरलाई सेम ट्रिट गरेको देखेर के, जस्तै फर इक्जाम्पल सोमपाल दाईलाई ट्रिट गर्ने र ज्ञान दाईले मलाई ट्रिट गर्ने सेम थियो कि। त्यति बेला चाहिँ म सरप्राइज भएको थिएँ, किनभने यस्तो प्रोभिन्स लेभलमा यस्तो हुँदैन नि त। अनि त्यो कुराले सरप्राइज भएको थिएँ। अनि प्रायोरिटी पनि पाएँ मैले। ट्यालेन्टको केटा आएछ, अब नयाँ बलले खेलिरहेको छ। म त्यहाँ पियर थियो नि त, जस्तै भुवन दाई, मौसम दाई, त्यसपछि दिप्पी दाई, युनिस दाईहरू हुनुहुन्थ्यो। अनि म पनि थिएँ। मैले त सोचेको पनि थिएन, मैले ऱ्यान्डमली केही न केही होला भनेर सोचेको थिएँ। मैले प्रायोरिटी पाइरहेको छु, बल पाइरहेको छु, नयाँ बल फाल्न पाइरहेको छु, गुलसन दाईले बलिङ गरिरहेको छु, नेटमा सबैलाई बलिङ गरिरहेको छु। त्यहाँपछि विकेट लगेँ मैले त्यति बेला, ब्याक टु ब्याक जति पनि ब्याट्सम्यान आयो फर्स्ट प्र्याक्टिस सेसनमा सबैको विकेट लगेँ। अनि गुलसन दाई पछाडिबाट हेर्दै हुनुहुन्थ्यो। अनि अरू अरू बस मेरो गुलसन दाई रुममेट हुनुहुन्थ्यो सुरुको वान विक। हामी काठमाडौँमा अब आयौँ, नेपाली प्लेयरहरूको जसको घर छ त्यो त्यहाँ बस्थ्यो, अनि जसको घर थिएन त्यसलाई होटलमा राख्नु भएको थियो। र गुलसन दाई मेरो रुममेट हुनुहुन्थ्यो। अनि त्यसपछि खेलेँ मैले त्यहाँ, अनि कन्फिडेन्स मेरो बढ्दै गयो क्या। म सबसे इन्टर गर्ने बित्तिकै म नर्भस भएको थिएँ फर्स्ट डे चाहिँ, अब के कस्तो फर्स्ट टाइम परेर। त्यहाँपछि चाहिँ मलाई एकदम नर्मल लाग्यो कि प्र्याक्टिस सेसन पछि त। म एकदम जली क्यारेक्टर हुन्छु फिल्डमा चाहिँ, मलाई जिस्किन मनपर्छ, यस्तो गर्न मनपर्छ, अहिले जति काम भए पनि।
त्यसले हेल्प गर्छ नि धेरै।
डेफिनेटली, जस्तै म फिल्डमा चियरअप गरेर आएको छु भनेपछि मैले केही सोचिरहेको हुन्न त्यति बेला, अनि नर्मल्ली गेममा जली भएर बसेँ भने चाहिँ एकदम हेल्प गर्छ क्या। केही कुरा सोचिन पनि सोचिन्न, त्यो कुरा चाहिँ मैले सिकेँ भनौँ त्यहाँबाट। अनि फरेन प्लेयरहरूको हेल्प पाएँ मैले। अनि ज्याबी क्वाल्टन, जिसान मकसुद, will Bosisto, Australian मेट भन्छु मैले उहाँलाई। त्यहाँपछि अनि बाबर हयात, त्यो चाहिँ ज्ञान दाइले चाहिँ के भन्नुभएको रहेछ भनेपछि तिनीहरूलाई चाहिँ मैले इन्टरेक्ट गर्नु प्लेयरहरूसँग भनेर मसँग त म सरप्राइज पनि भएँ, सबै प्लेयरहरू आइरहेछ मसँग इन्टरेक्ट गरिरहेछ। च्याडविक वाल्टन फर्स्ट डे नेटमा आउने बित्तिकै मसँग इन्टरेक्ट गरेको। अनि म उहाँले चाहिँ राजु दाईसँग नयाँ बल मागेर मलाई बलिङ गर्नु दिनुभएको थियो, अनि आफू ब्याटिङ गर्नुभएको थियो क्या। मैले चाहिँ बलिङ गरेँ, आउट पनि पारेँ धेरै दाली। त्यहाँपछि यस्तो भयो भने जिसान मकसुदले मलाई भिडियो एनालिसिस भएको बेला तेरो यो कुरा राम्रो छ, एक्स्ट्रा अर्डिनेरी छ भनेर भन्नुभयो। अनि बाबा भाइहरूले चाहिँ अझै टर्न गराउन मिल्छ तैँले बलहरू भन्नुभयो। Will Bosisto भयो, मलाई त will Bosisto त मेरो जति ठुलो भयो नि मेरो साथी जस्तो कि, म मेरो ट्राभल पार्टनर थियो will Bosisto. म अहिले पनि सबै प्लेयरहरूसँग कन्ट्याक्टमै छु, फरेन प्लेयरहरूसँग, नेपाली प्लेयर त यहीँ हुनुहुन्छ उहाँसँग पनि कुरा गर्छु, सबै फरेन प्लेयरसँग कन्ट्याक्टमै छु। मैले भने पनि यस्तो यस्तो भयो भने 19मा, अनि मैले आफूले लगेको विकेटहरू पनि पठाएको थिएँ उहाँहरूलाई, राम्रो छ राम्रो छ भनेर भन्नुभयो उहाँहरूले। अनि मैले ब्याटिङको कुरा पनि सोधिरहेको हुन्छु उहाँहरूसँग।
त्यो मलाई एकचोटि उमा जाउँ न, तपाईँ गुलसनसँग रुम सेयर गर्नुहुन्थ्यो होइन, गुलसनले पनि धेरै कुरा सिकाउनु भयो होला नि।
जब गुलसन दाई, जो मैले देखेँ गुलसन दाईलाई, म सरप्राइज भएको थिएँ, ए गुलसन दाई आउनुहुँदैछ रुममेट भनेर। त्यहाँपछि अनि कुरासुरा गऱ्यौँ, अनि कतिजना प्लेयर थिए भनेर भन्नुभयो ट्यालेन्टमा, 93जना थियौँ भने मैले। त्यहाँबाट टिम पिक भएको भनेको अँ दाई भने, दाईहरू पनि त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, तर दाईहरूलाई थाहा थिएन। अनि गएँ, त्यसपछि कङ्ग्रेचुलेट गर्नुभयो, कुराहरू भयो, मैले सोधेँ मतलब कस्तो फिल भयो दाई त्यति बेला जो वान वानले हारेको थियो मैले त्यति बेला भन्नुभयो दाईहरूले यस्तो यस्तो भयो भनेर। त्यति बेला चाहिँ कुरा गरेँ।
एकचोटि ट्यालेन्टहरूमा जाउँ है, अब अलिकति अगाडि फेरि उभियौँ होइन, मलाई यो कुरा एकदम रमाइलो लाग्यो। 92, 95, 93 people, 93 होइन त।
9।
अनि के हुन्छ, कस्तो चल्छ दिमागमा होइन, अब हुने नहुने थाहा छैन, बलिङ कस्तो भयो, को थियो त्यो ब्याटर राखेको थियो होला, कस्तो भयो बलिङ, कस्तो खालको बलिङ गर्नुभयो, सर्ट डराएपछि अलिकति सर्ट जान्छ नि होइन, कस्तो गयो भन्नु न।
म त्यति बेला पनि भन्छु दाइ, I was to confident के।
ए
मेरो एउटा क्लिप पनि छ जो अननोन क्लिप हो, जब ऱ्यान्डमली प्लेयरहरूको सुट गरेर आएको थियो त्यति बेला चाहिँ मैले मेरो सुट भएर चाहिँ मलाई थाहा पाएको थिएन। मैले त्यति बेला नै भनेको थिएँ कि म नै पर्छु यो एनपिएलबाट, म नै यो ट्यालेन्टबाट पिक हुन्छु भनेर भनेको एउटा क्लिप पनि छ अरे के। त्यो क्लिप छ अरे दाईहरूसँग। मैले भनेको थिएँ कि पहिले मलाई सोध्ने बित्तिकै म नै पर्छु भनेर। ए मैले यस्तो अझै फ्रेन्चाइज लिग, त्यही माथि लेफ्ट आर्म स्पिनर, अनि मलाई लागेको थियो चान्सेस मेरो एकदम हाई छ भनेर। अनि म गएँ नेटभित्र, म फर्स्ट थिएँ, हामी फर्स्ट ग्रुप थियो जो भित्र छिरेको थियो। अब त्यहाँको प्लेयर चाहिँ अब रेगुलर सानैबाट सँगै खेलेको, त्यो ठाउँमा सँगै खेलेको, मलाई केही पनि लागेन क्या, जस्ट नर्मल गेम नर्मल जस्तो लाग्यो। म गएँ, मैले सेकेन्ड बलमा विकेट लगेको थिएँ त्यति बेला आफ्नो। त्यहाँपछि मैले 6वटा बल एक ओभर गरेँ, ज्ञान दाइले त्यसपछि ल निस्क्यौ भन्नुभयो।
त्यसपछि चाहिँ म टप 15मा परिहालेँ। त्यसपछि टप 15 भयो। अनि बल कति रन डिफेन्ड गर्नु थियो त्यति बेला, 6 बलमा कति रन डिफेन्ड गर्नु थियो, मैले 2 रन डिफेन्ड गरेँ लास्ट बलमा। त्यहाँबाट अनि डिप डाउन फिलिङ आएको थियो, पर्छु जस्तो लाग्थ्यो। अनि अब let's see के हुन्छ भने त्यस्तो सोचेन कि अब पर्नै पर्छ भनेर पनि सोचेन। हामीलाई थाहा थियो 5जना जति लग्न मिल्छ जस्तो लागेको थियो। अनि मलाई लाग्थ्यो कि म 5जनामा त इजिली परिहाल्छु जस्तो लाग्यो। अनि जब टप 1मा आउँछ जस्तो लागेको बेला चाहिँ मेबी मेबी not, जे पनि हुनसक्छ, I don't know के हुन्छ, बाबाले के सोच्नु भएको छ भनेर भयो। अनि सडनली म छतमा बसिरहेको बेला चाहिँ भरौँ टिम आयो। त्यहाँपछि त्यो मोमेन्ट त अब के भन्नु, छत हेर्दै बसिरहेको।
घरमा यसरी छत हेर्नु,
त्यति बेला पनि थाहा थियो।
बादल हेर्नु न त्यो कराए जस्तो होइन होइन, आफै आफै हुन्छ नि त्यो।
म चाहिँ त्यति बेला प्र्याक्टिस सेसन थियो, मलाई चाहिँ श्रीदाले फोन गर्नुभयो, फोन गरेर तिमी त्यो 5जनाको फर्म भर्ने हो, तिमी कहीँ पनि नजानु भनेर भन्नुभयो। म प्र्याक्टिस गर्नलाई रेडी थिएँ। पछि म चेन्ज गरेर माथि बसेँ, घाम ताप्दै बसेको, मम्मी बाबा अब त्यही हुन्थ्यो, गफ गर्दै बसेको। त्यसपछि आउनुभयो भनेर त्यो फर्म भर्नको लागि आउनुभयो। मैले केही पनि भनेन। जब उहाँले भन्नुभयो नि तिमी पिक भयो भनेर, अब त्यति बेला चाहिँ म एकदम ह्याप्पी भएँ क्या।
यसलाई पिक भनेको not after 5 main पिकै तपाईँ?
मेन पिक नै म।
ओके,
मेन पिक। यो कुरा कसैलाई नभन्नु भनेर भन्नुभएको थियो। त्यो चाहिँ अझै 3 दिन अगाडिको कुरा आयो,
त्यो अनाउन्स भएको छैन नि त।
अनाउन्स भएको छैन, नभन्नु भनेर भन्नुभएको थियो। म एकदम खुसी भएँ त्यहाँपछि। अब अनि हामी 5जना चाहिँ यो घर वरिपरिको अब बस्यौँ। अब राति बस्छ नि त्यो चिया खानलाई सबै प्लेयरहरू, मलाई थाहा छ कि म छु भनेर, मलाई भन्न पनि मन लागेको छ र मैले भनेको छैन। अब 5जनामा अब दाइ कुरा गर्नुभयो, सिनियर नै हुन्थ्यो सबैजना, टप 5मा सबै सिनियर दाइहरू हुनुहुन्थ्यो। एउटा दाइ चाहिँ अन्डर 19 लेभल मैसँग खेल्नु भएको थियो प्रोभिन्सबाट, अरू सबै सिनियर दाइहरू हुन्थ्यो। अनि मलाई थाहा थियो, मलाई भन्न सकेन मैले भन्न, तर कुरा गरिराख्नु भएको थियो कि को पर्छ को पर्छ भनेर। अनि म परेँ।
है। ल अब खेलको कुराहरू नि त होइन, पहिलो गेम खेल्नु भएन?
पहिलो सेकेन्ड गेम खेलेँ काठमाडौँ गोर्खासँग।
सेकेन्ड होइन? पहिलो कोसँग थियो?
जनकपुरसँग थियो, त्यो गेम हारेँ मैले।
हार्यो है
हजुर,
फर्स्ट दुई तिनवटा कतिवटा हारेर अनि जित्न थाल्यो हो नि होइन कर्णाली?
सेकेन्ड गेम चितवनबाट जित्न लगेको।
सो तपाईँले कुन गेम खेल्नुभयो? काठमाडौँ।
काठमाडौँ गोर्खासँग।
ल जे हो, अब यहाँ चाहिँ सपना तपाईँलाई त्यो फिल भएन, सपना मेरो पुरा भएको होइन कि अब सुरु हुँदैछ भनेर फिलिङ आएन?
काठमाडौँ गोर्खासँग चाहिँ मैले प्र्याक्टिस गेम पनि खेल्थेँ माथिल्लो मूलपानीमा। त्यसलाई चाहिँ हाम्रो मेन बलर दाइहरूले रन खानुभएको थियो, मैले चाहिँ 3 ओभर गर्दै 18 रन्स दिएर 2 विकेट लगेको थिएँ। अनि त्यति बेला चाहिँ हामीले गेम जित्न पनि जित्यो। मलाई चाहिँ लाग्यो कि म सक्छु भनेर, मैले गरेको छु, डेफिनेटली सक्छु भन्ने भयो। अनि मैले चाहिँ थाहा पाएको पनि थिएन कि म खेलिरहेको छु भनेर। म त नकिङ गराइरहेको थिएँ उता देव दाईलाई।
ए
अनि त्यहाँपछि लास्ट 1 मिनट हो कि 2 मिनट्समा राजु दाई आएर you're playing today भन्नुभयो। त्यहाँपछि भयो भने मैले। अनि त्यसपछि त्यो हाम्रो टस हारेर कि जितेर ब्याटिङ आएको थियो। मैले धेरै टाइम पाएँ कि मेन्टली उ हुनलाई। म भएँ मिररमा, म सक्छु, गरेको पनि छु, अस्ति गरेको पनि हो भनेर भने आफूलाई। अनि एउटा बल मागेँ ज्ञान दाईसँग, कुराबुरा बल। अनि यसरी गर्दै बसेँ, त्यति बेलासम्म ट्र्याप गर्दै बसेँ। अनि बलिङ जब मेरो फाल्ने पालो आयो, म त्यति बेला फोर्थ हो कि फिफ्थ चेन्ज थिएँ। अनि बलिङ गरेँ, फर्स्ट ओभरमै माइकल लेभिटको विकेट लग्यो। त्यो पनि तर फुल टचमा लगेको थियो। त्यति बेला मैले सेलिब्रेट चाहिँ गरेन, मैले नर्मली हाँसेँ मात्रै त्यति बेला। अनि पछि त दाईहरूले भन्नुभएको थियो किन सेलिब्रेट नगरेको भनेर। मैले मनमा चाहिँ अलि खेल्नै दिनु न, अहिले म कस्तो सेलिब्रेसन गर्छु पछि भन्छु भनेर भन्थेँ।
Okay, I really like that mentality के, किनभने त्यो कहिलेकाहीँ आफ्नो वर्स्ट बलमा विकेट आइदिन्छ होइन, चित्तै बुझ्दैन कि ह्या योभन्दा 2 बल अगाडि राम्रो बेस्ट बल गरेको ओभरको चौका खाएँ त्यसमा भने जस्तो हुन्छ।
मैले चाहिँ 1 2 दुईवटा कि तिनवटा फुल टच बलमा चाहिँ विकेट पाएको बेन कटिङको। अब फुल टच बल बेन कटिङले चक्का हानेन, बाबर हयातको हातमा थियो। त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी क्याच थियो, सूर्य कुमार यादव त्यो क्याच उसले त्यस्तो लग्यो बाबर हयातले। अनि म त्यति बेला पनि केही लागेन मलाई, फुल टचमा त हो भने, अनि केही भएन। अनि बिस्तारै अनि म चितवनसँग खेलेँ।
तर एउटा कुरा भन्छु है, फुल टस पनि त एउटा खतरा वेपन हो नि।
हजुर, सरप्राइज हुन्छ कतिलाई त्यो पेसमा।
हो त, त्यो ठ्याक्क टाइम गरेर अझ त्यो जब डेथ ओभर्सहरू भइरहेको हुन्छ त्यो मिलाएर फुल टस दियो, त्यो अलि लो फुल टसहरू कहिले काहीँ कहिले अलिकति हाईमा गयो भने त्यो ब्याट्सम्यानले there are more than 50-50 होला कि चान्सेस, उसले त्यो मिडल गर्नै सक्दैन कि कति केसेसमा।
हजुर,
र हामी स्पिनर्समा फाइदा के हुन्छ भने पेस हुँदैन, त्यही त हो।
पेस भएन, आफ्नो पावरले हान्नुपर्छ।
तर विकेट लिन मन लागि चाहिँ बोल्डै हो कि जे भए पनि।
डेफिनेटली मैले चाहिँ मस्त एकदम फिल्डमा सेलिब्रेट गर्ने भनेको एउटा बोल्ड र एलबिडब्लुमा हो। अनि म चाहिँ
रिड गऱ्यो नि त त्यसलाई, मैले बिट गरेँ हो भन्ने हुन्छ कि। अझ त्यो टक्क लेग स्पिनरको टक्क यता ठोकेर भित्र आउँछ, त्यसले सर्ट खेल्दा त्यो बिचको ग्यापबाट छिर्छ नि, उसले सर्ट खेल्यो भने चाहिँ विकेट देखिँदैन, तर ढल्यो, आहा, त्यो जस्तो मोमेन्ट चाहिँ।
त्यो चाहिँ मलाई त्यति बेला एनपिएल पनि फिल भयो जब मैले अफगानिस्तानसँग सिरिज खेल्ने बेला खाली त्यो अहिले प्लेयर अफ सिरिज भएको थियो, उसलाई चाहिँ उसको फर्स्ट बल थियो, मेरो चाहिँ लास्ट बल थियो मेरो फर्स्ट ओभरको। मैले त्यो आर्म बल फालेको थिएँ एङ्गलबाट, त्यो बल चाहिँ उसले डिफेन्स गर्न गएर मिडल स्टम्प फ्लिक भएको थियो क्या।
आहा।
त्यो चाहिँ मेरो लागि ड्रिम बलै थियो क्या, त्यो पर्फेक्ट बल थियो। अनि मैले त्यो मैले आफ्नो विकेट लगेको हालेको थिएँ आफ्नो अनि सोसियल मिडियामा, त्यसमा चाहिँ खालिदले कमेन्ट गरेको थियो कि। अनि त्यो
म रमाइलो कुरा यार, ओ टक्क सिसिआरसी कप भन्ने हुन्थ्यो कि कलेज लेभल होइन, अनि म यसबाट, अनि सिसिआरसीमा चाहिँ ज्ञानु दाईहरू सबै पढ्नुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, मेहबुब दाई पनि हुनुहुन्थ्यो, सुसन भारी थियो होइन, को को हुनुहुन्थ्यो, टक्क बलिङ गरे को हुनुहुन्थ्यो मैले नाम बिर्सेँ, सुनम गौतम दाई हो कि को हुनुहुन्थ्यो, हान्नुभयो डिप रिटर्नमा यसो हेर्छ त्यो कहिले क्याच नगर्ने पाङ्ग्रे साथी है, दाइदिएर क्याच गरिदिरहेको क्या, आउट।
हजुर।
अनि ज्ञानु दाई स्ट्राइकमा, एउटा साथी थियो आयुष शर्मा, ऊ चाहिँ अन्डर 19 खेलेको थियो कि नेपाललाई हाम्रै कलेजको। अनि त्यहाँ त सिसिआरमा त 6-7 जना त नेसनल टिमको प्लेयरहरू के।
हजुर।
अनि ज्ञानु दाई हो, ऊ गर तिम्रो टर्न छैन बुझ्यौ भने छैन, लाइन लेन्थ मात्र हेर आवाज राम्रो गइरहेछ, मेरो फ्लाइट राम्रो, फ्लाइट दिएको दाइले स्लग स्विप हान्नु भएको बोल्ड, सोच न ज्ञानु दाइको विकेट मेरो लाइफको अहिले बिगेस्ट अचिभमेन्टै त्यही हो कि, कतिजनालाई थाहा पनि होला म भने भने गर्छु, तर एउटा कसरी प्राउडली के, र यहाँ हो नि त ज्ञानेन्द्र दाई त होइन, अनि that time he was mister reliable हो के होइन, वाल टिक्नु पऱ्यो नि पुरै गेम टिकेर भ्याइदिने त्यो हुनुहुन्थ्यो होइन।
हजुर। एकदम।
अनि त्यो मोमेन्ट चाहिँ मजा आउँदो रहेछ क्या है। प्लिज क्यारी अन, मैले अलिकति आफ्नो थपिहालेँ, तर एउटा मैले भनेँ नि when there is a left arm orthodox I relate के।
यो डेफिनेटली मैले चाहिँ अक्सन हेरेर आएको थिएँ एनपिएलको, त्यसलाई चाहिँ जति पनि लेफ्ट आर्म स्पिनर आएको थियो मेरो मनले चाहिँ यो पिक भइदियोस् नि भइदियोस् नि भनेर भनिरहेको थियो कि। अब as a left arm spinner म चाहिँ त्यस्तो मेरो पार्टिकुलर कोही छैन कि यो लेफ्ट आर्म स्पिनर मनपर्छ भनेर। मैले जुन कन्ट्रीको भए पनि जस्तो लेफ्ट आर्म स्पिनर हुनु पऱ्यो, सबैको कुराहरू हेर्छु मैले। अब कुन मन पऱ्यो आफूलाई त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने, ठिक छ भने ठिक छ, नत्र त्यो हटाइदिने। ल मलाई एकदम मनपर्छ लेफ्ट आर्म स्पिनरहरू, अनि त्यही हेर्छु तिनीहरूको। त्यो चाहिँ मलाई लेफ्ट आर्म स्पिनरले सक्सेस होस् जस्तो लाग्छ कि जुन लेफ्ट आर्म स्पिनर भयो।
यो ठ्याक्क दसैँको अगाडि है हो, किन म अक्सनमा गएको थिइनँ, म डेङ्गु भएर ढलिरहेको थिएँ, मैले पुरै हेरेँ पुरै हेरेँ, मजा आएको थियो।
हजुर, हजुर। हजुर।
सो अब अघि अब हामी कहाँ चितवनको गेममा काठमाडौँको गेमको सक्यो होइन, अनि त्यसपछि
त्यसपछि चितवनको गेम भयो।
पक्न बेलुका गयो नि हामी, होटेल गयो, कस्तो के फिडब्याक आयो त्यहाँ जाउँ न।
ए नै त्यस्तो चाहिँ मलाई नर्मल्ली केही फिडब्याक पनि दिनु भएन। ज्ञान दाई यस्तो हुन्छ भनेपछि मतलब नर्मलै लगाउँछ कि यस्तो कुराहरूलाई। अब त्यति बेला चाहिँ ज्ञान दाईले अब तैँले राम्रो गरेछ यस्तो यस्तो भनेर म मक्खिहाल्थेँ डेफिनेटली नै, मलाई केही पनि लाग्थेन, न मलाई कसैले केही भन्यो। लक्की चाहिँ म के भएको थियो भने मसँग भुवन दाई हुन्थ्यो मेरो रुममेट। भुवन दाईले चाहिँ मैले म्याचै नखेल्दा म भुवन दाईको रुममेट भयो। त्यहाँपछि जब सबै प्लेयरहरू आयो भुवन दाईको रुममेट भयो। भुवन दाईले मैले गेम नखेल्दै नै बाबु अहिलेसम्म मेरो जो जो रुममेट भए एकदम माथि गएको छ, फर इक्जाम्पल रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, मौसम ढकाल यस्तो भन्नुभयो। अनि तिमीले योपालि बहुत राम्रो गर्नेवाला छौ भनेर भन्नुभयो। मैले गेम खेल्न पनि पाएको छैन, स्टार्टिङमा प्र्याक्टिस डेजको लागि 5-6 दिनपछि नै त्यहाँपछि भन्नुभयो। अनि म खेलेँ।
दाइको नि मुखमा सरस्वतीको बास रहेछ
नै भुवन दाई चाहिँ पहिल्यैबाट जो जो भुवन दाईको रुममेट भएको छ एकदम के रोहित दाईलाई हेर्नु क्याप्टेन हुनु, दिपेन्द्र सिंह ऐरी, मौसम ढकाल लेग स्पिनर त्यो हुनुभयो। अनि त्यो दाईले भन्ने के मलाई एकदम सपोर्ट गर्ने के, म ठुलो दाई भएर पनि मतलब आफूभन्दा सिनियर दाई भए पनि लाइक फ्रेन्ड के, म एकदम कम्फर्टेबल थिएँ दाईसँग। दाईसँग मात्रै नभएर सबै स्क्वाडसँग नै एकदम कम्फर्टेबल थिएँ के दाई। त्यो हाम्रो प्लेइङ रुम थियो ज्ञान दाईको, त्यो टेक्निक लगाउनु भयो दाईले। हामी म्याच सकिसकेपछि धेरै धेरै 1 आवर टाइम हुन्थ्यो, हामी सब त्यहीँ आउँथ्यौँ, डिनर पनि त्यहीँबाट पनि जान्थ्यौँ कि रुममा। मतलब सब प्लेयर जस्तै यस्तै चेसको भयो, क्यारम भयो, अरू डिफ्रेन्ट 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 कुराहरू, PS5 हो कि PS4 पनि थियो त्यहाँ, सबै प्लेयरहरू त्यहीँ हुन्थे कि इङ्गेज हुन्थे, त्यस्तो भएको थियो। अनि त्यो मोमेन्ट चाहिँ मैले एकदम इन्जोय गरेँ। मतलब मैले डायरीमा पनि सबै कुराहरू लेखेको छु, आफ्नो फर्स्ट डेदेखिको कर्नल लाइफदेखिको र लास्ट डेसम्मको सबै कुराहरू मसँग त्यो घरमा छ। अहिले मैले ल्याएर यहाँ त ल्याएको छैन, तर छ मसँग, मैले जहिले पनि क्यारी गर्छु त्यो कुरालाई।
मेरो चाहिँ एउटा फ्युचर प्लान चाहिँ डकुमेन्ट्रीको छ कि विपिन।
हजुर।
So once it kick starts म डेफिनेटली I approach you, किनभने मलाई चाहिँ के लाग्छ भने it's more about youngsters being inspired by youngsters.
हजुर।
सिनियरहरू त हुनुहुन्छ नै होइन, वर्ल्ड क्रिकेटमा पनि अहिले मैले आइपिएल पनि फलो गर्न पाएको छैन है, किनभने एकजना राजस्थानबाट 14 वर्षकोले खेल्नुभयो होइन, अनि मुम्बईले चाहिँ यस्तो प्लेयर ल्यायो जसले चाहिँ कहिले प्रोफेसनल क्रिकेटै खेलेको छैन, होइन, 3 विकेट लिदियो फर्स्ट गेममा है।
वैभव सूर्यवंशी। चाइनाम्यान। हजुर।
सो त्यति चाहिँ थाहा छ कि मैले क्रिकेटै फलो गर्नु पाएको छैन कि। अनि सो भनेपछि त अब उनीहरूबाट इन्सपायर गर्ने कोही यङ त त्यहाँबाट झन् रिलेट हुँदो रहेछ के, होइन। मैले चाहिँ त्यो बिच बुझाएँ कि जस्तो अहिलेको दिनमा मान्छे टेलिभिजनको इन्टरभ्युज, मैले टेलिभिजनलाई नराम्रो भने होइन, तर टेलिभिजनको interviews has to be formal, किनभने टिभीको एउटा सेट फर्मेट छ होइन।
हजुर।
अब टिभी सोजमा जाउँ न, इन्टरभ्युजमा नजाउँ, टिभी सोज भन्दा हामी कसैको भ्लग हेर्न मन पराउँछौँ कि, र हुन्छ र कनेक्ट भइन्छ नि त होइन।
हजुर।
सो त्यो कुरा रहेछ कि। सो there is always तपाईँको एउटा फ्यान फलोइङ छ जो चाहिँ तपाईँबाट इन्सपायर भइरहेछ कि, जो क्रिकेट खेल्नेवाला फ्यान फलोइङ ग्रुप हुन्छ नि त्यो, सो त्यो हिसाबले के। सो यस बेलुका के भयो अरे, त्यहाँ थियौँ नि हामी।
बेलुका म रुममा गएँ, अनि रुममा गइसकेपछि चाहिँ भुवन दाईले भन्नुभयो कि ठिक छ विपिन, राम्रो गर्यौ तिमीले, नर्मलै लगा यो कुरालाई, धेरै अब खुसी पनि हुनु पर्दैन, केही पनि गर्नु पर्दैन भनेर भन्नुभएको थियो कि भुवन दाईले। अनि अरू प्लेयरले चाहिँ लाइक केही पनि नर्मल थियो कि, त्यो हाम्रो लागि नर्मल थियो, मैले राम्रो गरेँ ठिक छ है, गेम हारेको थियो हामीले तर काठमाडौँसँग, नर्मलै थियो कि, कसैले पनि आएर तैँले राम्रो गरेस् जस्तो कसैले केही भएन, मलाई फ्री छोडिदिनु भएको थियो कि सबै दाईहरूले। मलाई चाहिँ एउटा फ्री थियो कि म जे पनि गर्न पाउँथेँ कि, मलाई त्यस्तो केही ब्यारियर थिएन कि तैँले यो गर्नु हुँदैन, जस्तै अरू प्लेयरहरूको त केही न केही हुन्छ नि त, उहाँहरूलाई बस्छ, मलाई केही फ्री के, जस्तै घरमा हुन्छ नि जे पनि गर्यो जे पनि बोल्यो त्यस्तो थियो मलाई।
जस इन्भाइरोमेन्ट राम्रो थियो,
एकदम राम्रो थियो। मिटिङ भएको थियो सायद, ज्ञान दाइले कस्तो मिटिङ लगाउनु भएको थियो, एउटा फुटबलको कसको मिटिङ लगाउनु भएको थियो, इङ्ग्लिसमा पेप कार्डियो कि कसले बोलिरहेको थियो त्यहाँ,
पेप गार्डियोला।
त्यसले बोलिरहेको थियो। अनि सबै दाइहरू सिरियस भएर सुनिराख्नु भएको थियो, म चाहिँ हाँस्थेँ, म त 24/7 म हाँसेको हाँसेको कि त्यसले बोलेको देखेर, र प्लेयरहरूलाई थर्काइरहेको थिएँ इङ्ग्लिसमा, म चाहिँ हाँसिरहेको थिएँ कि मलाई कसैले पनि केही भनेन, जज पनि कसैले केही गरेन, त्यो चाहिँ मलाई एकदम राम्रो पार्ट लाग्यो। अनि धेरै कुराहरू।
पेप गार्डियोला त अहिले फुटबलको one of the best, the बेस्टै हो अहिलेको म्यानेजर। यसपालि म्यान सिटी अलिकति चिप्ल्या छ होइन। सो कस्तो थियो धवनसँग एन्काउन्टर?
त्यति बेला चाहिँ मलाई फिल भएको थियो कि मतलब नर्मलै भनेर रहेछ कि मान्छेहरू भनेको, जस्तै अब मैले सोचेँ नि त अब शिखर धवन भनिसकेपछि कस्तो होला भनेर, नर्मलै सेम हामी जस्तो, हामीले जे गर्छौँ सेम टु सेम, केही पनि फरक छैन कि। हामीले त्यसलाई आइडलाइज, हामीले यस्तो आइडलाइज गर्छौँ कि प्लेयरहरूलाई, मतलब सेलिब्रिटिजहरूलाई यस्तो गर्छौँ कि यो त यस्तो होला भनेर, नर्मल के, हामी जस्तै केही पनि फरक नै, हामीले जे गर्छौँ त्यही हो। अनि शिखर धवन आइसकेपछि चाहिँ मिटिङ हलमा आउनुभयो, टक्क उहाँको पालो थियो, लोवर पुरै माथि तानेर सक्सेस त लुवर घोडासँग अनि आउनुभयो, टक्क बस्नु, त्यो औरा के फिल भयो के ओ यो प्लेयर आएको छ है भनेर। त्यहाँपछि चाहिँ मलाई बोल्न लगाउनु भयो कि च्याडविक वाल्टनले, बोल भनेर, मतलब मिटिङमा म अगाडि गएर सबै प्लेयरहरू यहाँ छ, मैले आफ्नो कुरा राख्ने भनेर राख्नुभयो। मैले त्यसलाई बोलेको थिएँ इङ्ग्लिसमा, मैले के भन्थेँ भनेपछि अरू सबै टिम चाहिँ यहाँ पार्टिसिपेट गर्न आएको हो, तर we Karnali x हामी डोमिनेट गर्न आएको भनेर इङ्ग्लिसमा भनेको थिएँ कि। यो कुरा सुनेर चाहिँ सबैले क्ल्याप पनि गर्यो कि। अनि त्यहाँपछि शिखर धवन ज्ञान दाइले के हो यसको एज भनेर 15 भन्नुभएको थियो। अनि त्यहाँपछि बहुत राम्रो बोल्यो भनेर इङ्ग्लिसमा भनेको भनेर भन्नुभयो उहाँले। अनि त्यहाँबाट मसँग चाहिँ एउटा बोन्डै भएको थियो कि उहाँसँग, उहाँको किट पनि मैले प्याक गर्थेँ, उहाँको किट ब्याग चाहिँ मैले प्याक गर्थेँ। अनि म त्यो यति धेरै ब्याटहरू थियो कि त्यहाँ 6-7 वटा, मैले मागेँ भने 100% उसले दिनु पनि दिन्थ्यो, तर मैले माग्न पनि मागेन, केही पनि गरेन त्यो। अनि उहाँको कुरा चाहिँ के मोटिभेट गर्ने के सबै कुरामा। मलाई के भन्नुभएको थियो भनेपछि मेरो दिमागमा थियो यो कुरा, तर उहाँले भनेको थियो आफूभन्दा त्यत्रो प्लेयरले जसले मैले हेरेँ बेला त्यस्तो प्लेयर अगाडि छ भने चाहिँ, जब मैले काठमाडौँसँग गेम खेलेपछि उहाँले मलाई भन्नुभएको थियो कि केही पनि डराउनु पर्दैन, तेरो अगाडि जुन ब्याट्सम्यान भए पनि त्यो पनि खेल्न आएको क्रिकेट, त पनि खेल्न आएको हो, यति आइडलाइज नगर कि तिनीहरूलाई, तिनीहरू त्यो ब्याट्सम्यान आएको छ भनेर त ब्याकफुट जाने कि, त किन डराइरहेको छस् भनेर क्या। म डराएको त थिएन, मतलब उहाँले टिप्स दिएको पछि अपकमिङ लाइफमा। अनि भन्नुभयो कि अबको 3 वर्ष त क्रिकेटमा मात्रै फोकस गर, लाइक त्यो कतै पनि ध्यान नदे, यति बेला हुन्छ अरे यो एजमा त कतै पनि ध्यान नदे, अनि यसमा फोकस गर गरेर पनि भन्नुभयो। त्यही हो, मलाई मन पर्यो अरा सबैको, सबै प्लेयरहरू
है। अनि अब दुईवटा ठुलो प्लेयरको विकेट पनि इन भयो।
त्यसलाई
बेन कटिङको त कुरा गरिहाल्यो हामीले होइन। अनि गप्टिलको त्यो के तपाईँले भन्नुभएको थियो उहाँलाई गेम अगाडि के गेम बिचमा भन्नुभएको थियो?
गेम सरलाई मैले भनेको थिएँ।
निसम।
पार्टी भएको थियो नि त हाम्रो, हजुर पनि हुनुहुन्थ्यो।
ए, त्यो पार्टीमा कुरा भयो हो?
त्यो पार्टीमा चाहिँ फोटो खिच्ने बेला भएको। मलाई चाहिँ फोटो खिच्न मन लाग्दैन प्लेयरहरूसँग। अनि दिपक डुमेलले चाहिँ खिचौँ न, अब कहिले भेट्ने हो भनेपछि चाहिँ why not, खिचौँ न त भनेको। अनि फोटो खिचिसकेपछि मैले भने उहाँलाई, इङ्ग्लिसमा भने कि "I will get you wicket" भने। उहाँले चाहिँ "से अगेन" भन्नुभयो कि। अनि मैले भने कि "I will get you wicket" भने। अब "फ्यान्टास्टिक" भनेर भन्नुभयो कि उहाँले। अनि त्यहाँपछि चाहिँ गएँ। अनि नेक्स्ट टाइम गेम भयो। गेम भइसकेपछि चाहिँ त्यति बेला चाहिँ त्यो गेममा शिखर धवन, ए सरी सरी, निसम चाहिँ एकदम एग्रेसिभ पारामा खेलिराख्नु भएको थियो। त्यहाँपछि चाहिँ मेरो हातमा बल आयो, मेरो लास्ट ओभर थियो त्यो। मलाई चाहिँ आउट पार्नु छ उहाँलाई भन्ने फिल भएको थियो। मैले फर्स्ट बल राइटी ब्याट्सम्यानले बल मोहन यादवले फालेको थियो, उसले चाहिँ सिङ्गल लग्यो। अनि स्ट्राइकमा निसम आएको। निसम आइसकेपछि चाहिँ मैले आर्म बल फालेको थिएँ, एकदम क्विक थियो कि त्यो। त्यो चाहिँ मैले प्लानिङ गरेको अनुसार लेग साइडमा पिच हुन पुग्यो, ब्याट फ्लो भएर 4 रन। यति छिटो पिक भएर कि फर इक्जाम्पल अरू प्लेयरहरू त्यहीमा वान आउँथ्यो भने चाहिँ फोर आइरहेको छ। त्यहाँपछि फोर आउने बित्तिकै बिचमा ग्याप पाएँ नि त, च्याडविक वाल्टन मसँग आएर ब्रेक गरेर यसले ब्याट यता घुमाइरहेको छ, यसको फ्लो यता आइरहेको छ, why not त ट्राई गर, आउटसाइड अफ स्टम्प फाल्ने, बाहिर फाल्ने कुरा गर भनेको 100% इनसाइडेड लाग्छ अनि चान्सेस छ बोल्ड हुने भने बल फालेँ। त्यही उसले भनेकै बल पनि त्यही ठाउँमा गयो। गइसकेपछि चाहिँ इनसाइड एज पनि लाग्यो, बोल्ड। त्यति बेला मलाई लागेन कि मतलब म आउट भयो भने मैले देखिनँ कि त्यो बेसै झरेको देखेन। च्याडविक वाल्टन त गरिरहेको छ। त्यहाँपछि चाहिँ ऊ मैले लगेपछि भने विकेट आयो। अनि मोमेन्टम पायौँ जस्तो लाग्यो मलाई, मोमेन्टम पायौँ, अब यहाँबाट अर्को ग्र्याब गर्नुपर्छ भनेर। अनि स्ट्राइकमा मोहसिन खान आयो, लेग स्पिनर अनि लेफ्टी ब्याट्सम्यान। आइसकेपछि स्ट्राइकमा आउनुभयो भएपछि मैले बल फालेँ। त्यसपछि अर्को बल पनि फ्याँकेँ, मेरो लास्ट बल थियो त्यो। ऊ चाहिँ अब के सोचेको थियो त्यति बेला I don't know. मैले चाहिँ किन भित्र फिल भएको थिएन, स्विप स्विप हान्न सक्छ कि यसले भनेर सोचिरहेको थिएँ। मैले क्विक क्विक फालिरहेको थिएँ नि त, स्विप स्विप हान्न सक्छ लागेको थियो। अनि त्यति बेला चाहिँ स्विप फालेको बेला चाहिँ हल्का अगाडि राख्नुपर्छ कि त्यो प्याडमा लाग्ने चान्सेसहरू हुन्छ। सेम रिभर्स स्विपको लागि ऊ गयो, मैले पनि फालेँ, त्यही प्रि प्लान। अनि स्टम्पमा गयो क्या, त्यो उसको प्याडमा लाग्यो क्या, पछाडिको प्याडमा लाग्यो, प्लम थियो त्यो पुरै। मैले केही गर्नु पनि परेन कि, मैले चाहिँ सेलिब्रेट गरिसकेँ कि आउट दिन्छ अम्पायरले 100% थाहा थियो। गएँ अनि त्यहाँबाट ल मोमेन्टम पाइसक्यौँ हामीले, अब यहाँबाट 100% जित्छौँ भन्ने पनि भयो। जब जिमी निसमको विकेट गयो, ल मोमेन्टम पायो भने त्यही माथि सोनमै कोही सुहागा हो कि के भन्छ नि त, अनि त्यो चाहिँ भयो। अनि मैले उसको मोहसिनको पनि विकेट लगेँ। त्यहाँपछि चाहिँ गेममा फर्किसकेको थियौँ हामी, 3 विकेट मात्रै चाहिएको थियो। अनफोर्चुनेटली नन्दन दाइले बल गरेको बेला मोहन यादवको क्याच च्याडविक वाल्टनको हातबाट फुत्क्यो। अनि त्यति बेला पनि केही पनि लागेन। अनि धेरै चान्सेसहरू यस्तै सानो सानो मोमेन्टहरू आयो अनि गेम हार्यौँ। त्यति बेला पनि के भयो भनेपछि गेम हारिसकेपछि म फर्स्ट टाइम फिल्डभित्र रोएँ आफ्नो लाइफमा। अनि त्यति बेला मैले चस्मा पनि लगाएको थिएँ, भित्र गएर अनि रोइरहेको छु। अनि त्यति बेला म रोइरहेको बेला चाहिँ ना।
तपाईँले क्यामेरामा देखाउनु खोज्नु भएन?
अनि पछि चाहिँ त्यति बेला चाहिँ मसँग त्यति बेला चस्मा लगाएको थिएन, क्यापले यस्तो गर्दै गएँ म भित्र, मलाई यस्तो मन पर्दैन। अनि गएँ, त्यसपछि म इन्टरभ्यूको लागि बोलायो भनेर ज्ञान दाइले भन्नुभयो। अनि चस्मा लगाएँ, मुखसुख पुछेँ। अब त्यो 1 मिनट त्यहाँ पुगिसकेपछि पनि म रोइरहेको थिएँ कि। त्यो चाहिँ म एकदम ब्लेस फिल गर्छु, कसैले क्लिक गर्दैन त, यति धेरै हुन्छ नि त मिडियाको मान्छे, कसैले पनि क्लिक गरिदिनु भएन। अनि गएँ। त्यहाँपछि अब त्यति बेला त मैले के बोलेँ के बोलेँ मलाई केही पनि थाहा थिएन, म पुरै आफ्नो उमा थिएँ हारेको कुरामा, त्यही भयो। अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ अस्ति रोएँ।
ए, सो अब लास्टमा चाहिँ कर्णाली याक्सले डिसेन्टै गर्यो, किनभने सुरुवात त्यस्तो राम्रो हुन सकेन होइन, र एउटा चाहिँ अब पहिलो वर्ष पनि हो, बिस्तार अब प्लेयर रिटेन हुँदै जान्छ हुँदै जान्छ, ग्रो हुँदै जाने त हो नि। आइपिएल पनि फर्स्ट सिजनमै त यस्तो अहिलेको जस्तो त थिएन नि त, इम्प्याक्ट प्लेयर भने त कतिवटा त रुलै नबुझ्ने भइसक्यो क्या आइपिएलको, के हो के हो खालको होइन। अनि अबको दिनमा आउँदा कर्णाली याक्सलाई के भन्न चाहनुहुन्छ, त्यो चाहिँ एकदम सोध्न मन लाग्यो, किन ठुलो अपर्च्युनिटी पाएको हो नि, दिएको हो नि त उनीहरूले।
अब त्यो ओर्समा भन्नै मिल्दैन कि मैले अब मेरो लाइफ पुरै चेन्ज भएको छ, लाइक ल देखिँदैन होला, तर अब what if अब यदि कर्णाली याक्स नभएको भइदिए मैले यत्रो ठुलो प्लेटफर्ममा पर्फर्म पनि गर्न पाउँथेन। हु नोज, म अन्डर 19को नेपाल टिममा पनि हुन्थेन होला कि, किनभनेपछि कसम चिनेको पनि थिएन मलाई। मैले डिसेन्ट पर्फर्मेन्स गरेको थिएँ, तर एक्कासी नै एनपिएलमा राम्रो भयो, पिक भएबाट अनि मलाई धेरै बाटोहरू खुल्यो भन्छु मैले कर्णाली याक्सले गर्दा। अनि अपर्च्युनिटी पनि पाएँ। अनि उहाँको अनरहरूदेखि लगेर एकदम के भन्छ त्यसलाई, एकदम एकदम मिल्ने के, म उहाँहरूसँग घुमेँ होला सायद एक हप्ता त म यहीँ थिएँ नि त, अनि घुमेँ उहाँहरूसँग, सबैसँग घुमेँ आफ्नो एनपिएल सकेपछि, त्यसपछि घर गएको थिएँ।
तपाईँको ओनर्सहरूसँग भन्नुभयो बन्डिङ प्लस जो ब्रान्ड एम्बेसडर्स हुनुहुन्थ्यो, सिसन दाई हुनुहुन्थ्यो, सोस्निमाजी हुनुहुन्थ्यो होइन, कतिको भयो उहाँहरूसँग बन्डिङ? सिसन दाई त भ्लगै खिच्न पनि आउनु भएको थियो कि?
सिसन दाई त भ्लगै खिच्न आउनुभएको थियो। सिसन दाईसँग त्यस्तो भएन मेरो, तर स्वस्तिमा दिदीसँग चाहिँ एकदम भएको छ भनौँ। अहिले पनि टचमै छु म।
उहाँले फोन पनि गिफ्ट दिनुभयो नि है?
फोन पनि गिफ्ट दिनुभएको थियो, क्रिसमसको बेला थियो, गिफ्ट पाएको थियो, खुसी भएँ त्यसपछि।
तपाईँहरूको टिमलाई त्यहाँ सपोर्ट पनि एकदम राम्रो आएको थियो नि, मान्छेहरू आउने टक्क झन्डा हल्लाउने है, राम्रो देखिरहेको।
उता चाहिँ कर्णालीतिर चाहिँ मैले सोचिसकेको थिएँ कि सस्तोमा बिकेछ, तर फ्यान फलोइङ यसको पनि धेरै नै हुन्छ भने, किनभने उता कर्णालीतिरको मान्छे चाहिँ आफ्नो ठाउँ भनेपछि एकदम सपोर्ट गर्ने, जस्तै कर्णाली, जनकपुर, सुदूरपश्चिमको मान्छेहरू चाहिँ एकदम आफ्नो ठाउँ भनेपछि जसो जसो गरे पनि आइहाल्नुहुन्छ क्या, उतातिर यस्तै कल्चर हुन्छ अनि लगाएको थियो। सपोर्ट त अभियसली भइहाल्छ।
यसपालि त राष्ट्रिय खेलकुद पनि हुँदैछ नि त कर्णालीमा।
कर्णालीमा हुँदैछ, होम टाउनमा। म जहाँ बस्छु त्यहीँ हुँदैछ, सुर्खेतमा हुँदैछ।
तर पुष्पा भइसके।
त्यो भइरहेको छैन त्यहाँ भनौँ, म के भनौँ यो कुरामा, नो कमेन्ट।
होइन, नो कमेन्ट्स भन्न मात्र खोजे, तर एउटा खेलाडीलाई त यो दिन खेल्ने, यो डेटमा खेल्ने भनेर
मेन्टली त पुरै प्रिपेयर थियो कि यति बेला हुन्छ भनेर हामी कुरा पनि गरेर आएको थियौँ, हुन्छ भनेर सर्दै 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 गइरहेको छ। नसर्नु पर्ने, छिटो गर्दै हुन्थ्यो, मनले भनिरह यति बेला फर्स्ट टाइम पाएको त गर्न छिटो भइदिँदा हुन्थ्यो लागिरहेको, सर्दै सर्दै गइरहेको त्यो चाहिँ मन परेको छैन फेरि सर।
ठिक, बिस्तारो हुन्छ होइन। सो अब के छ, यो too young to ask this question होइन, भर्खर सुरु गर्नुभएको छ, चाँडै सुरु गर्नुभएको छ, which we are very lucky होइन। हामीले पनि एउटा फ्यान्सले पनि एउटा मान्नुपर्छ कि तपाईँ जस्तो ट्यालेन्ट हामीले पाएको छौँ होइन। You talk like you're 20-21 years old but you're 16 होइन। भन्दाखेरि अब तपाईँले के सोच्नु भएको छ next 2 years, 3 years, next 1 इयरको plan यसो सोच्नु भएको छ कि के कुरा मेनिफेस्ट गर्नु भएको छ, के छ, वाट्स the future plan भनेर?
त्यस्तो मेनिफेस्टेसन नभनौँ।
नभनौँ, छन चाहिँ छ, नभनौँ, भन्नुहुन्न,
पुरै जर्नी नै छ गरेको चाहिँ। तर मैले के सोचेको छु भनेपछि मैले यति खेलेँ भनेपछि चाहिँ नेपाललाई च्याम्पियन नै गराएर गर्छु। मैले मात्र नभएर सबै प्लेयरहरू सबैको जो अब आफ्नो नेपाललाई रिप्रेजेन्ट गरिसकेपछि मेरो मात्र नभएर सबैको मेन्टालिटी सेम नै हो। खेलेपछि चाहिँ नेपाललाई च्याम्पियन नै गराउने मेन्टालिटी मेरो पनि छ, सबैको पनि छ। जस्तै अब खेल्नको लागि मात्रै नखेल्ने, जस्तै जर्सी लाउनको मात्रै नखेल्ने, आफ्नो देशको लागि गरिसकेपछि एउटा एचिभमेन्ट्स के केही न केही गर्ने भन्ने नै छ मेरो मनमा धेरै कुरा।
ओके, हामीले के कुरा गर्न छुट्यायौँ, के कुरा भन्न मन थियो?
नै खै त्यसो त
थिएन। ल ठिक छ, अहिलेको लागि यति गरौँ न त है। सो हामी फेरि भेट्नेछौँ होइन।
हजुर।
अब नयाँ स्टाइलको सो पडकास्ट त भइहाल्यो। सो मैले अघि भनेको थिएँ नि, सो I have हाम्रो चाहिँ यहाँ प्लान भइरहेछ अब नयाँ केही निकालौँ अपार्ट फ्रम पडकास्ट।
हजुर।
हाम्रो दुईवटा अर्को सो छ, क्रिकेटको छ, फुटबलको छ होइन। त्यो बाहेक चाहिँ अब यसो आउटडोर्स केही गरौँ न त खेलाडीसँग भनेर टाइपको सोचहरू छ। So definitely will call you in the future. Bipin, thank you so much आइदिनु भयो होइन, बस्न धेरै अगाडि मन थियो।
यसमा चाहिँ आउनुको पनि एउटा रिजन छ। मलाई मन पर्दैन यस्तो कुराहरू, मतलब कतै मिडियासँग आउन। तर मैले नन्दन दाईको इन्टरभ्यू हेरेर आएको थिएँ हजुरसँगको यो पोडकास्ट, त्यसले चाहिँ हजुरको एउटा पोइन्ट थियो कि अब अहिले मैले विपिनलाई बोलाएपछि अबको 2 वर्षपछि उसको सोच कस्तो हुन्छ भनेर हजुरले भन्नुभएको थियो।
ए हो?
त्यो चाहिँ मैले अनि त्यो चाहिँ क्लिक गरेँ कि मलाई अहिले हुन पनि हो, अब म अहिले र पछिमा अब कस्तो डिफ्रेन्स हुन्छ नेक्स्ट टाइम आउँदाखेरि भनेर पनि यो कुराले चाहिँ क्लिक गरेर मैले पछि हजुरलाई भने।
ए okay, that was the reason. ल thank you so much त्यसको लागि। किनभने see what I been taught by my gurus होइन, भनेको चाहिँ मलाई चाहिँ एउटा मेरो के लागेको छ भने हामी प्रिम्याच होला ऊ होला होइन, हामी कमेन्ट्री गर्छौँ होइन, we all feel we not the heroes के। हिरो एक्चुली खेलाडी नै हो र हामीले बनाउने हिरो खेलाडीलाई नै हो। त्यसपछि the people behind the camera, खेलाडी त देखिन्छ, त्यहाँ कोच हुन्छ, असिस्टेन्ट कोच हुन्छ, फिजियोको आफ्नो भूमिका हुन्छ, प्लेयरलाई ठिक गराउने कति टेन्सन हुन्छ त्यहाँ होइन। एभ्री वान, हाम्रो बस ड्राइभर दाइदेखि लिएर पिच क्युरेटरदेखि लिएर ग्राउन्डको गार्ड दाइदेखि लिएर धेरैको रोल हुन्छ कि,
सबैको रोल हुन्छ क्रिकेटमा त, डेफिनेटली।
स्पोर्ट्समै हुन्छ नि।
सरी स्पोर्ट्समै।
ठिक छ, तपाईँ क्रिकेटर हो त्यो भन्नु पाइयो, मैले पाइएन है। On that note Bipin, thank you so much. र फेरि हामी बस्नुपर्छ पछि मजाले, 2 4 2 4 त नजाउँ, 2 वर्ष 3 वर्षमा बस्नुपर्छ है।
Thank you. Definitely. हुन्छ।
ल thank you so much for coming brother, all the best for your future. र राष्ट्रिय खेलकुद तपाईँकै सहरमा, तपाईँकै होम टाउनमा हुँदैछ, त्यसको लागि झनै अल the best. ल Thank you madam.
Thank you.
ल केटा फोटो खिच्न आइज। रमाइलो भयो।
एकदम।
मजा आयो है।
टाइम कतिलाई सक्यो थाहा भएन।